नमस्कार दर्शकवृन्द, कार्यक्रम एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेसमा यहाँलाई स्वागत छ। म हुँ अकुर लुइटेल। आज हामी धेरै भूमिका नबाँधिकन विषयवस्तुमा प्रवेश गर्ने जमर्को गर्दैछौँ, किनकि अहिले एनआरएनए अमेरिकाको निर्वाचन माहौल एकदमै गरमागरम बनेको छ। तपाईँ हामी सबैलाई थाहा छ अब के होला भन्ने एक हिसाबको अन्यलता हामी अगाडि व्याप्त छ। तर पनि जानेर नजानेर या भनौँ बनेर नबनेर हामी एनआरएन हौँ र हाम्रो अधिकार यी सङ्घ संस्थाहरूमा जति ती पदाधिकारीको छ त्यति नै हामीहरूको पनि छ। यो जगजाहेर छ। हामीले यो कार्यक्रम जब यो ढाँचामा यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गऱ्यौँ, सबैतिरबाट हामीलाई सोधनी भयो कि एनआरएन यो अमेरिकाको निर्वाचनलाई किन यति साह्रो महत्त्व दिएको। तर पनि हामीले भन्यौँ यो एउटाको मात्र विषय होइन, तपाईँ हामी समग्र नेपालीहरू जो अमेरिकामा बस्छौँ ती सबै नेपालीहरूको सामूहिक विषय हो र यही विषयलाई यहाँहरू समक्ष उजागर गरौँ र यो विषयलाई चाहिँ अझ प्रस्ट्याउँ र उम्मेदवारहरूले आफ्ना एजेन्डा धारणा राखेर उम्मेदवारहरूलाई आफूतर्फ मत दिनको लागि आकर्षित गरून्, ताकि ती व्यक्तिहरूले पनि थाहा पाउन् कि यो उम्मेदवार वास्तवमै उम्मेदवार हो र भोलिको दिनमा एनआरएनमा पुगेपछि हाम्रो र समग्र नेपाली समाजको हित गर्छ। यही विषयलाई प्रस्ट्याउने हाम्रो उद्देश्य हो र हामी अनवरत यात्रामा जारी छौँ। हाम्रो यो यात्रामा सहकार्य गरेका छन् चारवटा कानुन व्यवसायीहरूले जो न्युयोर्कमा रहनुहुन्छ, वासु फुलारा, केशवराज सेडाई, खगेन्द्र जीसी र रमेश श्रेष्ठले। त्यसै गरी हामीलाई लामा एकाउन्टिङ जुन ज्याक्सन हाइटमा रहेको छ, 749 37 एभिन्यूमा छ, अहिले ट्याक्स सेसन पनि चलिरहेको छ, तपाईँ ट्याक्सको लागि पनि आउन सक्नुहुन्छ। त्यसै गरी नेपाल हाउस सिकागोबाट हामीलाई सहयोग प्राप्त भएको छ। त्यसै गरी लक्सो ट्याक्सी जुन नेपालीहरूद्वारा सञ्चालित एउटा कम्पनी हो, उबर लिफ्ट जस्तै कम्पनी हो यो, ड्राइभिङ इन्डस्ट्रीमा चालकहरूलाई फेयरली पे गर्दै आइरहेको लक्सोले वास्तवमै अन्य कम्पनीको तुलनामा अत्यन्त बढी मुनाफा पनि दिइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। र तपाईँ यदि उबर लिफ्ट जस्ता एप युज गर्नुहुन्छ भने अब पक्कै पनि एकपटक नेपालीहरूले सञ्चालन गरेको लक्सो ट्याक्सीलाई उपयोग गर्ने कि भन्ने पनि हाम्रो एउटा प्रयास रहेको छ। र त्यसै गरी यात्रुहरूलाई पनि सरचार्जमा या भनौँ भाडामा धेरै हिडन चार्जहरू नभएको लक्सो ट्याक्सी प्रयोग गर्न हामी आग्रह गर्दछौँ। त्यसै गरी मुस्ताङ थकाली किचन, थकाली खानाको लागि फेमस थकाली किचन जसले हामीलाई सहयोग गरेको छ। त्यसै गरी बम्बे ओलिभ रेस्टुरेन्ट कनेक्टिकटको, त्यसै गरी टेस्ट अफ इन्डिया कनेक्टिकट र त्यसै गरी सान फ्रान्सिस्कोबाट सान फ्रान्सिस्को होलसेल इन्कले पनि हामीलाई सहयोग गरेको छ। र डाक्टर विनोद शाह हाम्रो अभिन्न एउटा स्वास्थ्य कर्मी पनि हुनुहुन्छ, उहाँले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। र त्यसै गरी मोमो चाय न्युयोर्कमा पहिलोपटक झोल मोमोको सुरुवात गर्ने मोमो चाय पनि हामीलाई सपोर्ट गरेको छ। र त्यसै गरी बम्बे ब्याम्बो हाउस, जहाँ हामी आज यो कार्यक्रम, यही कार्यक्रम हामी यो सेसनभर यहाँबाट सञ्चालन गर्नेछौँ यो स्टुडियोबाट। र bamboo house authentic Nepali cuisine हो र नेपाली खानाको लागि एकदमै फेमस ब्याम्बो हाउसमा तपाईँलाई पनि हामी स्वागत गर्दछौँ, आउनुहोस्। र यो सँगसँगै अब पनि हामी कार्यक्रमलाई औपचारिक सुरुवात गर्दैछौँ। आज हाम्रो साथ हुनुहुन्छ, बोल्नमा एकदमै स्पष्ट बोल्नुहुन्छ र सँगसँगै एनआरएनको विषयमा अझ बोल्नु पर्यो भने उहाँलाई करिबन करिबन 24 घन्टा बोल भने पनि उहाँले कन्टिन्यू बोल्नुहुन्छ। यस्तो एउटा वक्ता जो पूर्व सैनिक हुनुहुन्छ, उहाँ सेनानी हुनुहुन्छ र कहिलेकाहीँ त्यो स्वभाव पनि ल्याउनुहुन्छ। यो सङ्घ संस्थाको लागि यो स्वभाव अमेरिकामा सम्भवतः असफल प्राय देखिएको छ। अब हेरौँ योभन्दा पछाडिका दिनमा यो स्वभावले एनआरएन अमेरिकाको वृत्तमा कस्तो खालको चाहिँ एउटा हलचल पैदा गर्ने हो, यो विषयमा आज चर्चा गर्नेछौँ। र युएनए दर्शकवृन्द, युएनए युनाइटेड नेपलिज एसोसिएसन जुन कन्भेन्सन हुँदैछ मे 25 26मा यहाँ न्युयोर्कमा हुँदैछ, यो कन्भेन्सनलाई सफल पार्नको लागि पनि सम्पूर्ण नेपालीहरू हामी आग्रह गर्दै एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेसको यो पहिलो श्रृङ्खलामा आज हामी कुराकानी गर्दैछौँ। एनआरएन अभियन्ता, सामाजिक व्यक्तित्व अनि धेरै इभेन्टहरू, साङ्गीतिक क्षेत्रका धेरै इभेन्टहरू गरेर चर्चा कमाइसक्नुभएका व्यक्तित्व विश्व शाहलाई यहाँ कार्यक्रममा स्वागत गर्छु। यहाँ स्वागत छ।
ल, धन्यवाद अङ्कुर भाइ। तपाईँको यो कार्यक्रम रूपान्तरण, समाजलाई तपाईँको कार्यक्रम मार्फत रूपान्तरण गरौँ भनेर विभिन्न व्यक्तित्वहरू ल्याएर जुन कार्यक्रममा तपाईँ गरिराख्नु भएको छ त्यसमा मलाई आज सहभागिता गराउनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार आदरणीय प्रवासी नेपालीहरू, मेरो अभिवादन, सलाम। अब हामीहरू एनआरएन भए पनि नभए पनि प्रवासी नेपाली नै हौँ। यसैले अब हाम्रो यो संस्थालाई कसरी हाम्रो राम्रो र साझा बनाउने भन्ने कुरामा आज हामी खास छलफल गर्न गइरहेका छौँ र विगतमा के थिए त्यसबारेमा पनि हामी अङ्कुर भाइसँग कुरा गर्नेछौँ। यसैले तपाईँहरूलाई कुनै जिज्ञासा छ, तपाईँहरूको कुनै कमेन्ट छ भने पनि यही हाम्रो बिच कार्यक्रमको बिचमा लेखिदिनु होला। हामी त्यसलाई पनि छलफल गर्ने र मैले जानेको कुरा प्रस्ताउने कोसिस गर्नेछु। म विगत 2003देखि न्युयोर्कमा बसोबास गरिरहेको छु। अब अमेरिकामा काम हो, काम जुनै पनि ठुलो सानो हुँदैन।
डेफिनेटली।
श्रमको भ्यालु मैले अमेरिकामा आएर बुझेको छु। त्यो श्रमलाई मैले कसरी यहाँ सदुपयोग गर्ने र हामी कसरी हाम्रो परिवार नेक्स्ट जेनेरेसनलाई कसरी सुशिक्षित बनाउने भन्ने उद्देश्यमा म अगाडि बढिरहेको छु। तर हाम्रो म नेपालमा के थिएँ त्यो भन्ने विगत हो, त्यो कुरालाई कुनै माने राख्छ जस्तो मलाई लाग्दैन। त्यो कुरामा हामीहरू सबै सचेत हुनुपर्छ जस्तो मलाई लाग्दछ।
अब हामी तपाईँको एक हिसाबले बायोग्राफी, छोटो बायोग्राफी सुन्यौँ। अब हामी लाग्छौँ कार्यक्रमतर्फ। अब अहिले माहौल त तात्यो, यहाँले देखिरहनु भएको छ, उम्मेदवारी घोषणा गर्ने, आफ्ना घोषणा पत्रहरू सार्वजनिक गर्ने, त्यसै गरी मतदाता समक्ष जाने र एक हिसाबले मेम्बरसिप ड्राइभ सकिसक्यो, त्योभन्दा अगाडि मेम्बरसिपको लागि चहल पहल, मेम्बरसिपको लागि चाहिँ बनाउनुको लागि लागि पर्ने यी यावत क्रियाकलापहरू चल्दै आयो र निर्वाचनको मिति यद्यपि तय भएको छैन। यो बिचको समयमा जुन अहिले तपाईँले रस्साकसी या भनौँ गरमा गरम यो माहौल देख्नु भएको छ, यहाँलाई वास्तवमा कस्तो लागिरहेको छ? एकदम जे लागेको छ त्यही नै।
धन्यवाद अङ्कुर भाइ। खास कुरो मैले बुझ्दाखेरि म 2003मा यहाँ आएपछि म त्यति एनआरएनमा इन्भल्भ त थिइनँ, तर सुरुको अवस्था नै त्यति बेला थियो र मलाई जहाँसम्म लाग्छ जेसुकै उद्देश्यले बेलायतमा यो स्थापना भए तापनि नेपालको एनआरएनको सुरुवाती नै गलत थियो। त्यसले गर्दाखेरि हामी त्यो सुरुवातीमा लाइक एनआरएन एउटा धनीहरूको क्लब हो र बेलायतमा जुन प्रकारले स्थापना भयो त्यति बेला त्यहाँ भएका अभियन्ताहरूले प्रवासी सबै श्रमजीवीहरूलाई समेट्नुभन्दा पनि धनीहरूको एउटा क्लब बनाऊ र नेपालमा त्यति बेलाको राज्य व्यवस्था छुट्टै थियो र तिनीहरू सर्टेन व्यक्तिलाई समातेर हामीले कमाएको पैसा अनि कुनै हिसाबले चाहिँ नेपालमा लगानी गरौँ र एउटा एनआरएनको भनेर तपाईँको लगानी गरौँ भन्ने हिसाबले लागेको जस्तो महसुस भयो मलाई अहिले आएर। त्यसैले हामीहरू हाम्रो कुरा गर्दा अब अमेरिकामा 2003मा जुन व्यक्तिहरू लन्डनमा गएर जुन स्थापना गर्नुभयो र त्यसैलाई अब हामी अमेरिकामा पनि स्थापना गर्नुपर्छ भनेर उहाँले जनमत लिने कोसिसै गर्नु भएन कि। सुरुमा के भयो भने तपाईँको जुन सङ्गठन यहाँ अलिकता धनाढ्य पढे लेखेका मान्छे जो 2000भन्दा अगाडिदेखि आएर बसिरहनु भएको थियो तिनीहरूलाई यस एनआरएनलाई पनि एउटा क्लब जस्तो बनाइदियो। त्यसैले म खासै भन्ने हो भने हाम्रो मानेमा, अमेरिकाको मानेमा एनआरएनलाई 2013बाट बल्ल एनआरएन तातेको हो कि जस्तो लाग्छ। हुन त 2007मा ग्लोबल कन्फरेन्स टेक्सासमा गरियो, नगरेको त होइन, तर त्यहाँको सहभागिता हेर्दाखेरि जुन आफूलाई न्यून थियो र जुन आफूलाई एकाडेमिक रूपमा अलिकता म पढे लेखेको हुँ अथवा आर्थिक रूपमा म सम्पन्न थिएँ भन्ने व्यक्तिहरूले मात्रै हालिमुहाली गरेको जस्तो लाग्यो होइन।
न्यून।
म यसलाई कन्टिन्यू गरौँ होइन एनआरएनको बारेमा भन्दाखेरि। त्यसपछि आएर के भयो भने फेरि एनआरएन किन यहाँ चाहियो भनेर यो न्याकको जन्म भयो। फेरि तपाईँलाई थाहा छ न्याकको बारेमा, नेपाली के alliance for Nepali alliance council भनेर भनेपछि टाउके टाउकेहरूको ग्रुप बसेर अनि त्यसपछि त्यसैले एनआरएनलाई पनि एउटा उ दिने सङ्घ जस्तो बनाउने र अरू अरू विभिन्न 200वटा 300वटा सङ्गठनको मान्छेहरू ल्याएर चाहिँ कमिटी बनाउने भन्ने भयो कि तिनीहरू व्यक्तिहरू जनमतमा जान प्रजातान्त्रिक वेले तपाईँको इलेक्सन गर्न तयारै भएन। तर 2013मा जब यहाँ न्युयोर्कमा एउटा एजिएम भयो त्यति बेला हामी लगायतका मान्छेहरूले अब यो डेलिगेट सिस्टम हुनु हुँदैन, म हाम्रो सत्येन्द्र शाह भाइ होइन, त्यो अलिकति शैलेशजी नै भनौँ होइन, त्यसपछि गएर सञ्जय पनि, जो 2013मा हामीले त यदि एनआरएन डेमोक्रेट वेले जाँदैन भने हामी अर्को खोलिदिन्छौँ भन्ने पनि हामीले च्यालेन्ज गऱ्यौँ त्यति बेला, बुझ्नु भएन। त्यति बेला मैले पनि इनिसिएट गरेको थिएँ, किनभने एनआरएन भनेको त गैर आवासीय नेपालीहरूको हो नि, सर्टेन एउटा ग्रुपको मात्रै होइन भन्ने हाम्रो सोच थियो र त्यो अनुसारको अगाडि बढेर के भयो भने त्यसपछि हाम्रो 2013मा त्यति बेला हुनुभएका अध्यक्ष शिवराई दाईलाई अनि बढी प्रेसर गयो त्यसपछि हाम्रो शैलेजीले पनि निरन्तर दबाब दिनुभयो। एउटा मिटिङ भइसकेपछि अनि हामीले च्यालेन्ज गर्यौँ, यदि तपाईँले प्रजातान्त्रिक वेले चुनाव गराउनुहुन्छ भने ठिक छ, होइन भने हामी अर्को गर्छौँ भन्ने हिसाबमा गइसकेपछि बल्ल अनि उहाँ पनि राजी हुनुभयो। पहिलो इलेक्सन 2014मा एक वर्षको लागि चाहिँ नि भयो होइन, 15मा भयो त्यो वर्ष, 14 एक वर्ष भयो, त्यस 15मा फेरि अर्को टर्मको लागि भयो। अनि त्यति बेला पनि मैले एनआरएनलाई सही ढङ्गले लानुपर्छ होइन सदस्य। त्यसपछिको जुन चुनाव भयो नि त्यो चुनावै फेरि गलत भयो कि फेरि हेर्नुहोस्।
यो एउटा फेरि तपाईँसँग लामो एउटा चाहिँ इतिहासै छ, किन 2003देखि तपाईँ अमेरिकामा हुनुहुन्छ। अब तपाईँ जसरी एउटा चाहिँ एनआरएनभित्र यो खालको चाहिँ क्रियाकलाप चलिरहेको छ, यो खालको गतिविधि छ भनेर तपाईँ जति भन्दै आउनुहुन्छ, तर त्यसले त कुनै माखो मारेको देखिँदैन नि।
हो, माखो त कति मार्छ, त्यही त, त्यही विडम्बना छ हाम्रो, त्यही विडम्बना छ हेर्नुहोस् होइन।
मारेको होइन, होइन यो अनि मैले भन्नु खोजेँ, यो तपाईँ जति कराउनुहुन्छ आखिरमा यसको एउटा गति, यसको एउटा चल्ने एउटा चाहिँ सिस्टम त्यही हिसाबले चलिरहेको छ, कुनै चेन्जेस आएको छैन कि त्यो महसुस गर्नुभएको छैन?
छैन, छैन, पक्कै पनि। उद्देश्य के भन्नु न, एनआरएन भनेको हामी प्रवासी नेपालीहरूको सामाजिक आर्थिक के भन्छ शैक्षिक समुन्नत होस् भन्ने हिसाबले हो नि त होइन। त्यो हिसाबले चाहिँ नि हामी युनाइटेड हौँ र एउटा नेपाल सरकारले तपाईँको मान्यता दिएको एउटा मात्र संस्था हो नि यो एनआरएन त होइन। एनआरएन अमेरिकन सरकार र हामी प्रवासीहरूको बिचमा तपाईँको एउटा युनिटी होस्, एनआरएनले पिभोटको काम गरोस् र हामीले फाइदा लिन सकौँ। हामी त स्टिल इन माइनोरिटी कमिटी हो नि। माइनोरिटी कमिटीले तपाईँको जति पनि फाइदा लिन सक्छ। अमेरिका is immigrants country भनेपछि त इमिग्रेन्ट्सहरूको राइट्सको बारेमा हामी बोल्नुपर्ने, एनआरएनले त्यसको वकालत गर्नुपर्ने त्यो कुनै हिसाबै छैन। तर एनआरएनमा आउने नेतृत्व भनेको के भने सोभियोको चुनाव जस्तो संसदको लागि प्रिपेयर हुने, राजनीतिक नेताको लागि प्रिपेयर हुने अथवा संसदको चुनाव जस्तो मन्त्री हुनको लागि त्यो I don't know यिनीहरूको फिलिङ, उहाँको जुन नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले के हिसाबले अगाडि बढ्न खोज्नु भएको हो त्यो चाहिँ अलिक बुझ्न गाह्रो भइरहेछ। त्यसले गर्दा अर्को कुरा भन्नु, यहाँ तपाईँको अमेरिकामा 10% होलान् होइन जो चाहिँ आर्थिक सम्पन्नता भएका, हामी 3 लाख यहाँ भन्छौँ होइन, 3 लाखमा 10% हो, अरू 90% त हामी सबै श्रमजीवी हो नि। 12 घन्टा 60 घन्टा हामी काम गर्नै पर्छ होइन। म एउटा श्रमजीवी हुँ होइन, म उबर चलाउँछु 60 घन्टा, मलाई भन्नलाई कुनै घमण्ड छैन कि हामी ढ्वाङ लिएर ढोङ लिएर बहुत गर्छौँ, तपाईँको अलिकति आफूलाई अगाडि चिनाउनु खोज्छौँ कि त्यो।
अब यही कुरा गर्दाखेरि धेरै मान्छेले भन्छन् कि विश्व शाह जेमा पनि आलोचना गर्छ, जेमा पनि कराइराख्छ, यो हुनुपर्छ त्यो हुनुपर्छ भन्छ, तर त्यही पक्षलाई सुधार गर्नको लागि चाहिँ लिडिङ किन गर्दैन भन्छन् कि?
मैले लिडिङ गर्नलाई मैले 2017मा होइन, 2017को इलेक्सनमा मैले वरिष्ठ उपाध्यक्षमा उम्मेदवार दिएको थिएँ होइन।
वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी।
मैले त्यति बेला पनि अध्यक्षको उम्मेदवारमा केशवजीलाई भनेको थिएँ कि डाक्टर साहब तपाईँ लिड गर्नुहोस्, तपाईँले एउटा टिम बनाउनुहोस्, कसैले तपाईँलाई ननचाओस्, एउटा सिलेक्टेड मान्छेहरूको ग्रुप बनाएर अगाडि बढौँ भन्दाखेरि होइन चुनाव हो, चुनाव भइसकेपछि अब त्यो चुनाव उनीहरूको अहिले हेर्नुहोस् न के भइरहेको, 2 टर्म खानुभयो, उहाँलाई कसले उ गर्छ होइन, रेस्पेक्ट उहाँको पालामा यस्तो भयो भनेर कसले भन्छ भन्नुहोस् त। त्यो एउटा सुरुवातको अवस्था थियो, सुरुवातको अवस्था उहाँलाई थाहा हुँदा हुँदा किन चुनावमा हाम फाल्नु भयो? खगेन्द्र दाइले अर्को टर्म गर्न दिएको भए पनि हुन्थ्यो होला होइन। तर अहिले 4 वर्षमा उहाँले के गर्नुभयो त? अनि एउटा पपेट बन्नुभयो, के गर्नु पर्यो भने पनि त के गरौँ हजुर भनेर अरू मान्छेले सोध्नुहुन्छ, जसको एनआरएनमा कुनै आवश्यकतै छैन, दिनै फेरि एनआरएनको दिनै छैन, त्यस्तो मान्छेलाई सोधेर एउटा मैले भनेको एनआरएनमा गइसकेपछि हामी श्रमजीवी नेपालीहरूको बिचमा कसरी आर्थिक समुन्नत होस्, कसरी सामाजिक समुन्नत होस्, कसरी हाम्रो बालबच्चाहरूले राम्रो शिक्षा पाउन सकुन् भन्ने कुरामा एउटा तपाईँको तत्कालीन र पछि भविष्यमा भनेर एउटा रोड म्याप बनाउन सक्नुपर्छ के भन्नु भएन। तर त्यस्तो खालको रोड म्यापै केही पनि देखिएन। अनि बाद तपाईँले अब पर्यवेक्षणको टोली हेर्नुहोस् न, यहाँ प्रवासी मञ्चको एउटाले अनि जनसम्पर्कको एउटा मान्छे अनि त्यसपछि एउटालाई भनेर एउटा पनि कतै गर्दा के कराउँछ बोल्छ भने भनेपछि त्यस्तो मान्छेहरू त्यहाँ त थुप्रै छ नि। किन पार्टीसँग भातृ सङ्गठनसँग नजिकै भएको मान्छेहरूलाई एनआरएन इन्भल्भ गराउने? एनआरएन त सबैको हो होइन, तर नेपालमा भएका पार्टीहरूको एउटै विचार मिल्ने भनेर जुन सङ्गठनहरू खोलिएको छ अथवा हाकाकी हामी डेमोक्रेट, हामी त अमेरिकामा जे पनि हुन्छ भनेर जुन सङ्गठन खोलिएको छ, उहाँहरूले त्यही नै राजनीति गर्नुहोस्।
अब यो बेसबाट जाउँ त, त्यसो यो बेसबाट जाउँ, बेस समातौँ। अब अहिले एनआरएन मलाई दुई शब्द भनेपछि अहिले एनआरएन राजनीतिबाट मुक्त छ कि छैन?
छैन, छैन, त्यो हाम्रै नेतृत्वको गल्तीले गर्दाखेरि
जो यहाँ हाम्रो एनसिसीमा नेतृत्व लिन्छन् ती नेतृत्व पङ्क्तिको गल्तीको कारण।
हो, त्यही गल्तीको कारण तिनीहरूलाई एउटा घमण्ड छ।
तर भनिन्छ नि आइसिसीमै तपाईँको राजनीतिक हस्तक्षेप भनिन्छ।
होइन, त्यो त झन् अर्को मुहानै फोहोर छ। तिनीहरू त झन् एउटा के भन्छ वेल्दीहरूको क्लब भने पनि हुन्छ आइसिसीमा, बुझ्नु भएन? उनीहरूले कसरी कमाएको छ त्यो पैसालाई लिएर नेपालमा चाहिँ इन्भेस्ट गर्ने र उनीहरूले हेर्नु त्यहाँ चुनावको बेलामा तपाईँ जानुभयो कि लास्ट इयरमा देख्नुभयो होला नि, त्यहाँ त्यहाँको रमिता तपाईँको एउटा गोरुलो हुल जान्छ उतापट्टि, तपाईँको उल्लो उतापट्टि जान्छ, के गर्नु तपाईँको एउटा फोरममा डिस्कसन गर्ने बेलामा कोही पनि हुँदैन, होइन?
सिस्टम भएन, सिस्टम।
सिस्टमै छैन के हामीहरूमा। त्यसले गर्दा त्यो फोर अनि अब आइसिसीको प्रेसिडेन्ट हुनको लागि कहिले प्रधानमन्त्रीको, कहिले अपोजिसन लिडरमा घरमा जान्छ, कहिले टिका लाउँछ, माला नौटङ्की बढी भयो कि। हामी प्रवासीहरूको हक हितको लागि जुन 80 देशमा हामी बसेका छौँ, फैलिएर बसेका छौँ, उनीहरूको हक हितको लागि त हामीले रेमिटेन्स पठाएर देशमा केही सहयोग गरिरहेका छौँ भने हामीहरू त अप्पर ह्यान्ड हुनुपर्ने हो नि त। हामीहरूको त्यस्तो खालको नेचरै आउन सकेन क्या।
अब यसो भए यसो गरौँ त, तपाईँ एउटा सपोज मानिलिउँ कि तपाईँलाई नेतृत्वमा चुनेर लगियो, तपाईँले सुरुवात कहाँबाट गर्छ राजनीति मुक्त बनाउनलाई अथवा यो अहिलेको जुन यथास्थितिवाद छ नि त्यो यथास्थितिवादलाई चाहिँ तपाईँले निमिट्यान्न पार्दै त्यसलाई निर्मूल पार्दै कुन सिराबाट तपाईँले काम सुरु गर्नुहुन्छ, तपाईँको धारणा के छ?
हो, सबैभन्दा पहिला म यहाँ जुन मान्छेले भन्छ नि प्रवासमा बसेर प्रवासी लगानी नेपालमा गरौँ, नेपालमा पहिला आफू सक्षम हुनु पर्यो नि। हामी सक्षम छौँ त त्यति लगानी गर्नको लागि, हाइड्रो पावर लगानी गर्नको लागि अथवा रेल रोड अथवा तपाईँको टनेल हुन्छ नि तपाईँको त
अनि यो त एउटा व्यक्तिले गरेन, यो त समूहले गर्ने हो नि।
सब। त्यही भएर मैले भन्नु खोजेँ, त्यही भएर हामीले हाउगुजी जुन दिइरहेको छ नि लगानी लगानी भनेर, पहिला सुरु मेरो उद्देश्य भयो भने सबैभन्दा पहिला के गर्छु भने मैले हामी माइनोरिटी कम्युनिटीका जुन व्यक्तिहरू छौँ प्रत्येक राज्यमा एनआरएनको च्याप्टर खोलिसकेपछि त्यो राज्यमा पहुँच पुर्याउने, बुझ्नु भएन? अहिले त हाम्रो एउटा जुनसुकै पनि डेलिगेट्स एकजना अझ चुनिनु भइसकेको छ, त्यसले गर्दा झन् अहिले अप्पर ह्यान्ड छौँ, बुझ्नु भएन? र त्यसपछि क्यालिफोर्नियामा, न्युयोर्कमा, मेरील्यान्डमा हाम्रो अवैधानिक राजदूतहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सरकारी तौरबाट गर्न सक्छौँ। भनेपछि हामी पहिला कसरी हुन्छ सामाजिक आर्थिक रूपान्तरण हुनु पर्यो। जुन तपाईँले रूपान्तरण भन्नु भइराख्नुहुन्छ नि, त्यो रूपान्तरण हामी हुनु जरुरत छ। हामी नेपाललाई हामी समृद्ध भइसकेपछि नेचुरली हामी लगानी गर्ने नेपालमा हो कि होइन? होइन? त्यसले गर्दाखेरि पहिला सुरु हामी के गर्नु पर्यो, हामी कसरी समृद्ध हुने, होइन? जस्तै अस्ति एउटा पासाङ शेर्पाजीले आएर भन्नुभयो ट्याक्सेसमा अपर्च्युनिटी छ, आउनु, पासाङ लामाजीले अपर्च्युनिटी छ होइन, आउनुहोस् भने त्यसरी बोल्न सक्ने मान्छेलाई हामीले क्याच गर्न सक्नु नि।
लामा
तर यहाँ छ किन पर्सनल क्लासेसहरू धेरै छ कि यहाँ, एक व्यक्तिगत इगो छ नि तपाईँको, तुसहरू एकले अर्कालाई स्वीकारै नगर्ने।
व्यक्तिगत तुसहरू,
अनि त्यसपछि तपाईँ सर्टेन साथीहरू हुनुहुन्छ, उहाँहरू त्यसैमा रमाउनुहुन्छ।
अनि यो त एउटा व्यक्तिको व्यक्तिगत धारणा भयो। हामी संस्थागत रूपमा एनालाइसिस गर्दाखेरि या भनौँ विश्लेषण गर्दाखेरि तपाईँले जसरी बाहिर बसेर जति टिका टिप्पणीहरू गर्नुहुन्छ, आलोचना गर्नुहुन्छ नि, संस्थागत रूपमा भोलि कसैको व्यक्तिगत समस्या हल गर्ने एनआरएन होइन, यदि म गलत छैन भने।
होइन,
तर जे जति नेपालीको समस्या एकमुष्ट समस्या के छन् त्यो कुरालाई हल गर्ने हो एनआरएनले र नेसनसँग कोअर्डिनेसन गर्ने हो, होइन? अहिले भन्छ आक्षेप छ, तपाईँ यसलाई कसरी क्लियरिफाई गर्नुहुन्छ? विश्व शाह अहिले एनआरएन भित्र छैन र यो खालको आलोचना गरिरहेको छ भन्ने एउटा बाहिरी एउटा हल्ला छ, बाहिरी एउटा चर्चा छ, यसलाई के भन्नुहुन्छ?
होइन, होइन, एउटा के भन्छ मान्छेले भन्न त जेसुकै राम्रो गरे पनि नराम्रो गरे पनि तपाईँको कुरा त पछाडि काटिहाल्छ, भन्नु तपाईँको अगाडि जतिको राम्रो वा भने पनि पछाडि कुरा काटिहाल्छ। तर साँच्चै हो नि, तर यो त हाम्रो वंशानुगत गुणै हो कि यो तपाईँको, यो त हाम्रो नेपालीको त्यो एउटा गुणै हामीले लिएर आएको, यो इनहेरिटेज लिएर आएको तपाईँको।
साँच्चै हो र?
तर म त्यही यदि तपाईँको एनआरएनमा कुनै पनि उसमा कमिटीमा मेम्बर्स इलेक्ट भए, चुनेर मलाई पठाउनु भयो भने म तपाईँको जुन एनआरएनलाई सबल बनाउने कुरामा म कुनै पनि कदमले पछाडि हट्ने छैन। सबल कुन मानेमा भन्ने भन्दाखेरि अहिले हेर्नुहोस् हाम्रो वेबसाइट 15,000मा डलर खर्च गरेर बनायो भन्छ, 48 घन्टा मेम्बर्स बन्नै पाएन मान्छेहरू, होइन? भनेपछि त्यो के कारणले बनेन त्यसको त एउटा रिपोर्ट आउनु पऱ्यो नि, होइन? त्यसको रिपोर्टलाई कुनै उनै छैन। र म कसैले तपाईँको हाम्रोमा यति एकाडेमिक मान्छे हुनुहुन्छ, यस्तो तपाईँको सक्सेसफुली बिजनेसम्यान हुनुहुन्छ, हामी त्यसलाई प्लिज तपाईँहरू किन हाम्रो कम्युनिटीमा नआउने? यहाँ त के भने 21 जनाको जुन कमिटी छ नि, त्यो कमिटीभन्दा अरू त व्यक्ति नै होइनन् भन्ने सोच भयो। हामीले त 3 लाखलाई सकिन्छ भने 3 लाखलाई अपोइन्ट गर्न सक्नु पर्यो र जसले पनि मेरो एनआरएन भन्ने फिलिङ लाउनु पर्यो। यहाँ के भने 2000 जस्तो सुकै भए तापनि 2013 भन्दा अगाडिका जुन एनआरएन लाग्नुभएको अभियन्ता हुनुहुन्थ्यो, जुन एकाडेमिक वेल्दी मान्छेहरू हुनुहुन्छ, उनीहरूलाई खोइ त अहिले हामीले समात्न सकेको, उनीहरूसित पनि एउटा भिजन त होला नि, होइन? तारा दाईसित कुरा गऱ्यो भने तारा निरौला तपाईँ चिन्नुहुन्छ, कुरा गर्ने होइन एनआरएन हाम्रो होइन भाइ भन्न लागिसक्नु भयो।
भनेपछि मेरो सोचाइ के छ भने यदि हामी एनआरएन म इलेक्ट भएँ अथवा अब मेरो साथीहरू पछि एनआरएनमा आउनुभयो, उहाँलाई म के चाहिँ सजेस्ट गर्न चाहन्छु भने एकाडेमिक मान्छे, वेल्दी मान्छेहरू जुन हुनुहुन्छ उहाँहरूलाई हामी समेटौँ र उहाँहरूको भिजन लियौँ होइन। त्यसपछि हामीले सामूहिक रूपमा कसरी हामी अगाडि बढ्न सक्छौँ बेलामा छलफल गरौँ के। यहाँ के भने डक्टरले म उबर ड्राइभर होइन, म तपाईँको मैले कमाउँछु, परिवारलाई पालिरहेको छु होइन, म उबर ड्राइभर, ऊ मान्छे डक्टर इन्जिनियर भयो भने मसित कुरै गर्नु हुँदैन, हाम्रो एटिच्युड तपाईँको कुरै गर्दा ए तपाईँले के गर्छ सर भनेपछि म अमेरिकामा श्रमको भ्यालु छ, हामी श्रम गरेर बाँचिरहेका छौँ, कुनै चोरी डकैती गरेका छौँ, इज्जत साथ बसिरहेको छौँ, दुई छोराछोरीलाई राम्रोसँग पढाइरहेको छौँ भने हामीहरूको कन्सेप्ट के भयो भने यो मान्छे सानो काम गऱ्यो भने सानो हुन्छ, ठुलो मान्छे डक्टर भयो भने डक्टरको बुद्धि र हाम्रो के बुद्धि एउटै हुँदैन होला कस कम्युनिटीको लागि, as a profession भए फरक होला त।
As a profession के फरक हुन्छ, फरक हुन्छ।
अनि समाजको लागि त गरौँ भने उसको भन्दा मेरो बढी चाहना हुन्छ होला होइन। त्यो हिसाबले तपाईँको
अब तपाईँको भनेपछि तपाईँको आलोचना या भनौँ तपाईँले चाहिँ जुन सभा सम्मेलन तपाईँ पुग्नुहुन्छ त्यहाँ बोल्ने कुरा चाहिँ यो खालको व्यवस्थाले भएन,
भएन।
हामीले सबैलाई समेट्ने खालको, सबैका समस्या हल गर्ने खालको, दुःख पाएका नेपालीहरूलाई चाहिँ ती दुःखबाट चाहिँ छुटकारा दिने खालको, त्यो खालको चाहिँ एनआरएन एनसिसी अमेरिका चाहेका छ।
चाहेको छौँ हो।
यहाँको भनाइ हो।
तपाईँको अब एनआरएनमा हामी 17,000 थियौँ, घट्यौँ 8,000 भयौँ होइन। अझै यसमा पनि तपाईँको अझै आफै बन्नु सोफुट बन्नुभयो कि बनाइएको त्यो पनि अझै ऊ छैन। भनेपछि जति पनि छौँ एनआरएन भनेर जुन मेम्बर नबनेका पनि उहाँहरू पनि एनआरएनै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि हामीहरूलाई उहाँलाई समेट्नु पर्यो, उहाँको भिजन विचार लिनु पर्यो कि हामी त्यो पहुँचमा हामी के गर्छौँ भने पद लियो, खाता लगायो, भाषण गर्यो, सक्यो। हामीहरूको मैले भने मैले तपाईँको 2 वर्ष तपाईँको कार्यकाल छ भने मेरो 1 महिनामा गर्ने के त एउटा रोड म्याप बनाउन, नेक्स्ट मन्थ के गर्ने, अनि त्यसको क्यालेन्डर बनाउने एउटा होइन।
क्यालेन्डर
नेक्स्ट मन्थ मैले यो गरेपछि कति कम्प्लिट भयो भएन। यदि त्यस्तो खालको तपाईँसित फुर्सदै छैन भने तपाईँ किन नेतृत्वमा आउनुहुन्छ होइन। मैले पनि चाहना गरेको त म अध्यक्ष खोज्थेँ होला नि त नि।
अहिले तपाईँको यो चाहिँ कुहिरोभित्रको काग
कुहिरो हो, कुहिरोको कागमा तपाईँको दुई चारजना हाम्रो भातृ सङ्गठनका छन् नेताहरू, अनि उनीहरूले यो पनि अब अमेरिकामा डेमोक्रेट र के भन्छ नन डेमोक्रेट अटोक्रेटको कुरा गर्छ होइन। अमेरिकामा तपाईँले काम गरिराख्नुपर्छ, ट्याक्स पे गरिराख्नुपर्छ, ल एन्ड अर्डरलाई मानिराख्नुपर्छ, को अटोक्रेट को डेमोक्रेट।
होइन। विशेष एउटा कुरा मलाई एकदमै यो अहिलेको सिनारीलाई मलाई क्याच गर्नु होला, तपाईँको विमतिहरू देखियो। जस्तो अहिले मैले अब एक एकवटा प्रश्न गर्छु, एक एकवटा यस नभनिदिनु होला। जस्तो अहिले देखिरहेको छ उम्मेदवार घोषणा गर्ने, उम्मेदवारी दिने, अनि आफ्नो घोषणापत्र सार्वजनिक गर्ने, म यसो गर्छु, म यसो गर्छु, म त्यो गर्छु, म पहल गर्छु, म लागि पर्छु भनेर भन्नुभएको छ। यसप्रति यहाँको सहमति विमति के छ?
मेरो पूर्ण विमति छ कि तपाईँको 12वटा 13वटा हुँदैन कि बुझ्नु भएन, 1 2 3 ठ्याक्क सकिन्छ, बुझ्नु भएन। म यो गर्छु यो गर्छु, नेपाली कम्युनिटी युनाइटेड गर्छु होइन, त्यसको लागि च्याप्टरहरूको अर्गनाइजेसन गर्छु, मेरो वरिष्ठ उपाध्यक्ष उसको हुन्छ नि एउटा, पहिला नेपाली कम्युनिटीलाई म युनाइटेड गर्छु हो, त्यसपछि समृद्धिको लागि नेपालबाट जुन नेपालीहरू जुन बाहिर तलबाट आउनुभएको जुन लिगल प्रब्लम हुन्छ, लिगल प्रब्लम हुने व्यक्तिहरूलाई चाहिँ एउटा हेल्प डेस्कको माध्यमबाट लयरहरूलाई रिक्वेस्ट गरेर हुन्छ कि त्यो सबै नौटङ्कीको नौटङ्की मात्र गरेको एक्जिक्युट,
हेल्प डेस्क अहिले पनि छ नि त होइन, अरूले गर्दा नौटङ्की हुने, तपाईँले गर्दा चाहिँ अथेन्टिक हुने कसरी?
तर एक्जिक्युट हुनु पर्यो नि त। हेल्प डेस्क नाम मात्र हुनुहुन्छ, उहाँले कतिलाई गर्नुभयो त देखाउँ त।
एक्जिक्युटिभ छ नि, संयोजक उमा कार्की थापा हुनुहुन्छ,
हाम्रो सुनिल शाहले पनि वेबसाइट सुन्नु ल, सुनिल शाहले पनि त अनि वेबसाइट बनाउनु भएको नि, कति 48 आवर्स कसरी सर्भर डाउन भयो?
उहाँसँग त्यो खालको रेकर्ड छ। यो त अब टेक्निकल सिस्टम त टेक्निकल पर्सनले अब
अब टेक्निक तपाईँले यस्तै यस्तै कुराले सबै कुरा छोड्दै जानुहोस् न। त्यसको एनआरएन किन चाहियो र? जनजाति सङ्गठन, तपाईँको क्षेत्रीय सङ्गठन, जिल्ला सङ्गठन, जातीय सङ्गठन सबै एनआरएन किन चाहियो त्यसो भने त? अनि मैले गल्तीलाई गल्ती स्वीकार्नु पर्यो कि
यो त नेसन होइन, यो त नेसनसँग एउटा जोडिएको विधान त जोडिएको संस्था हो।
अब त चौधरीको नेतृत्वले तपाईँको म स्वीकार्दैन, मैले गल्ती गरेको छैन भन्छ भने कसले गल्ती गरेको भन्नुहोस् त?
यो व्यक्तिले गल्ती गरे हो त्यो सर्भरमा,
कसरी तपाईँको त्यो व्यक्ति रेस्पोन्सिबल छ जसले अर्डर गरेर तपाईँको वेबसाइट क्रिएट गर्यो भनेपछि त ऊ त त्यही प्रोफेसनल मान्छे पनि होला र जिम्मेवारी पाएको होला भने यो गल्ती भएको हो भनेर भन्नु सक्नु पऱ्यो नि त। पब्लिकली उहाँको मिटिङमा भयो होला, तर पब्लिकले के भयो त? अनि त्यस्तै मान्छेलाई उहाँले काम गरेको भने फेरि हामी बोक्दै हिँडिरहेको छौँ, उहाँको पछाडि को छ भने सबैलाई थाहा छ। अनि लिडरसिप तपाईँको नेतृत्व हेर्नुहोस्, म त आर्मीको मान्छे, चेन अफ कमान्डमा चल्ने होइन, तपाईँको एउटा लिडर्सले तपाईँको
तपाईँले पनि यहाँ पनि त्यही चाहनुभयो कि?
म होइन किन नचा त राम्रो कुरोको लागि चाहनु पऱ्यो नि। तपाईँको लडाइँ परिसकेपछि के भन्छ बुझ्नु भएन, तपाईँको सिपाहीहरू जान्छन्, यता सिपाही हुन्छ, यता एउटा सिपाही हुन्छ, अगाडि बढ्दै गएपछि अनि त्यहाँ लास्टमा के भन्छ कमान्डरले? त्यो फायर आदेशमा होला, आदेशको इन्तजार गर भन्छ नि तपाईँको। भनेपछि जब त्यसको रेस्पोन्सिबिलिटी उसलाई हुन्छ कि उसले मान्छे केही भयो, अपरेसन सक्सेस भयो भएन भने पनि तपाईँको त्यति बेलाको त्यो रेस्पोन्सिबिलिटी उसलाई हुने भएको हुनाले त्यो त कमान्डर हो नि त। भनेपछि यहाँको नेतृत्व जुन हामीले चुज गर्न खोजिरहेका छौँ, नेतृत्व नै तपाईँको हामीले रङ चुज गरिरहेका छौँ, कसैको पोपेटलाई हामीले तपाईँको नेतृत्व बनाइरहेका छौँ। त्यसले गर्दा अब हामीले पोपेट फेरि अर्को ल्याउने कि अब त धेरै भयो, यो त फोर्थ टर्मको तपाईँको कार्यकाल हो।
अब म चाहिँ क्वेसन बाई क्वेसनमा जान्छु। अब घोषणापत्र र उम्मेदवारले म यो गर्छु भनेको तपाईँलाई सबै चाहिँ एउटा खेला वाहियात काम हो।
खेला वाहियात काम हो त्यो।
अब सेकेन्ड क्वेसन, जुन चाहिँ तपाईँले यहाँ भन्नुभयो नेपालका राजनीतिक पार्टीहरूको भातृ सङ्गठन यहाँ छन्, यहाँ चाहिँ आफ्नो एउटा काम सँगसँगै उनीहरूले एउटा चाहिँ राजनीतिक एउटा आफ्नो सञ्चालन गर्ने एउटा पद्धति सिस्टम एउटा डेभलप गरिरहेका छन् आफ्नो आफ्नो तर्फबाट। ती व्यक्तिहरूले उम्मेदवारहरू खडा गरेका छन्, यो यहाँलाई कस्तो लाग्छ?
हो, सबभन्दा गलत नै त्यही छ क्या, नेतृत्वलाई जब आफूमा विश्वास हुँदैन नि, यो तपाईँको हामी कुनै पनि राजनीतिक सङ्गठनको लागि राजनीतिक पद प्राप्तिको लागि लड्न लागेको होइन नि, नितान्त सामाजिक भावले म यो प्रवासी नेपाली हुँ, म प्रवासी नेपालीको हक हितको लागि के काम गर्छु भनेर जान लागेको नि। तपाईँ हार्नुभयो भने के गुमाउनुहुन्छ भन्नुहोस् त?
अनि यो पद र प्रतिष्ठा त ठुलो कुरा रहेछ नि त यहाँनिर।
हो रहेछ त, मलाई त्यो कहिले थाहै भएन।
होइन, यहाँ पनि आकृष्ट हुनुहुन्छ नि त, कसरी थाहा भएन मलाई?
यसैमा होइन आखिर छैन, सुन्नुहोस्, म उठ्ने बेलामा मेरो वरिष्ठ, मेरो सुन्नु, वरिष्ठ उठ्ने बेलामा मेरो उद्देश्य के थियो भने अध्यक्षले ग्लोबली उसले काम गरोस्, ग्लोबल कन्फरेन्स हुन्छ, तपाईँ त्यहाँ जानु पर्यो, हाम्रो अमेरिकन नेपालीहरूको समस्या यो छ अथवा हामी यो गर्न सक्छौँ भन्ने।
तपाईँ यहाँ पनि वरिष्ठमा त आकृष्ट हो नि।
अनि म वरिष्ठ उपाध्यक्ष पनि जतिसुकै च्याप्टरमा पहुँच पुर्याउने, जतिसुकै मेम्बर्सहरू तपाईँको बढाउने र एनआरएन हाम्रो लागि यो कारणले चाहिँ हामीलाई नेपाल एनआरएन हामीलाई चाहिन्छ। कुनै केही कुरा परेको खण्डमा तपाईँहरू एक्लै जान सक्नुहुन्न भने हामी एनआरएन छौँ, हामी तपाईँको अन बिहाफ अफ लाइजनको काम गर्न सक्छौँ भन्ने हिसाबले म मेरो उद्देश्य किन म वरिष्ठ उपाध्यक्ष हुन्छु र म प्रत्येक चाहिँ उसमा स्टेटहरूमा गएर जति सक्ने उसमा इच्छा भएको ठाउँमा होइन, जुन जुन ठाउँमा तपाईँको 100जना बढी च्याप्टर उ भएको छ त्यसलाई त्यो बेलामा चाहिँ त्यति बेला उहाँहरूलाई एग्रेसिभ अलिकता सरकारसित पहुँच पुर्याउन खोज्नेहरू कामहरू गर्ने र जुन ठाउँ जुन स्टेटमा चाहिँ मेम्बर छैन ल मेम्बर्स बन्नुपर्छ है भनेर अवेरनेस गराउने त्यस्तो खालको काम गर्छु भन्ने मेरो वरिष्ठ उपाध्यक्ष हुँदाखेरिको मेरो अब्जेक्टिभ थियो, बुझ्नु भएन?
कतिवटा थियो तपाईँको एउटा मेम्बरहरू बढाउने च्याप्टर भन न, मनमा एउटा
होइन, मेरो त्यो घोषणापत्र थिएन मेरो, होइन मेरो होइन, मेरो त तपाईँको के हुन्छ भने 1 2 3 मेरो जतिसम्म के हुन्छ एनआरएनलाई एउटा साझा बनाउने र एनआरएनको पहुँच सबै ठाउँ सबै राज्यहरूमा गर्ने भन्ने चाहिँ मेरो मेन उद्देश्य थियो।
1 2 3 त्यो दुईवटा उद्देश्य थियो।
त्यति मात्र उद्देश्य थियो।
भनेपछि अहिलेको यो जातीय अनि त्यसपछि राजनीतिक क्षेत्रबाट आएका व्यक्तिहरूलाई चाहिँ तिनीहरूले अगाडि सारेका योजनालाई मूर्त रूप दिने अथवा यो गर्ने त्यो गर्ने कुनै थिएन।
त्यस्तो त तपाईँको हेर्नुहोस्, तपाईँलाई केही पर्यो भने होइन, तपाईँलाई केही पर्यो भने तपाईँको जातीय सङ्गठन होला, तपाईँको भेगीय सङ्गठन होला, मर्दा पर्दा उनीहरूले शान्ति हुन काम गर्छ। अब हामी एनआरएनले अलिकति बृहत रूपमा सोच्नु पर्यो कि अमेरिकाभरिको लागि, अमेरिकाभरिको लागि सोचेर कसरी उनीहरूलाई युनाइटेड गर्ने, कसरी हुन्छ अमेरिका भएका 500-600 अर्गनाइजेसनहरूलाई एउटामा ल्याउने।
बृहत त अमेरिकाभरि फैलिएको छ एनआरएन होइन?
हामीमा के भयो भने एउटा मभन्दा अरू मान्छे भइदिएन कि भन्ने भएन कि। तपाईँले अस्ति भएको तपाईँको जुन एउटा फिजिकली उठ्यो नि, तपाईँको बैठक थियो नि, त्यसमा बैठकहरूमा हामी जस्तो मान्छेलाई ल एकचोटि के छ तपाईँ लागिराख्नु मान्छे भएको भए यस्तो कार्यक्रम भइरहेछ है भनेर जानकारी समेत गराएन।
अहम बैठक
म ठुलो मान्छे भन्न खोजेको होइन, भनेपछि त्यो सबैलाई थाहा छ नि गएकोमा। अब हामीभन्दा पछि अस्ति भर्खर मैले म अगाडि आएको मैले चान्स पाउँछु भन्न खोजेको होइन, त्यो मान्छेको कोही दिएनै छैन, केही गरेकै छैन नि,
तपाईँ नेतृत्व भएको भए त तपाईँलाई पक्कै
पक्कै आउँथ्यो होला। अब त्यो भने यति नेतृत्व त्यो एउटा पदै चाहिने रहेछ कि भन्ने।
अब हामी अलिक गहन विषयमा लागौँ। जब यति कुरा हामीले गऱ्यौँ नि, यति कुरा गरिसकेपछि अन्ततोगत या भनौँ फाइनल्ली भनेको गोल गर्ने भनेको त्यहाँबाट गोलबाट त्यो पाप र धर्मको द्वारबाट छिर्ने भनेको निर्वाचन हो नि। निर्वाचन पद्धति यहाँलाई कस्तो लाग्छ? जस्तो विगतको निर्वाचन पद्धति,
हो, मैले तपाईँ यो कुरा तपाईँले नभने पनि सबभन्दा ठुलो फेलियर नै निर्वाचन पद्धतिमा छ
यो फेलर व्यक्ति फेलर हो कि यो सिस्टम फेलर हो कि?
होइन। यसमा चाहिँ दुइटै मिलेछ, व्यक्ति र सिस्टम दुइटै मिलेर फेलियर बनाएको।
फेलर
बुझ्नु, त्यसले गर्दा म विश्व बरालजी तपाईँको लास्ट इयर तपाईँको चुनाव गराउनु भयो, he is totally fail होइन।
लास्ट टाइम त बनिताले गर्नु भएन र
होइन, बनिता ऊ पनि हुनुहुन्थ्यो नि, बनिता राम्रो विश्व बरालजी कम्प्युटर अहिले विश्व बरालजी फेरि आउनुभएको छ नि त, फेरि अरू कम्प्युटरको सबै जिम्मेवार त विश्व बरालजीले हेर्नुभएको छ। त्यस बेला उहाँले के भन्नु, जित्नै पर्ने मान्छेले हार्यो, हार्ने पर्ने मान्छेले जित्यो कि
यस्तो गर्न मिल्दैन सर।
अब मिल्ने रहेछ त तपाईँको। लास्ट आवरमा ल त हार्दैछ भने किन हार्ड ड्राइभमा भोट थियो, ल यसलाई रोइ कराई गरेर यहाँ गरेर तपाईँको त्यहाँ बसेरै तपाईँको 100वटा 100 100 500 भोट एउटै उसबाट।
अनि अहिले यस्तो कुरा कसरी थाहा पाउनुहुन्छ? यो कुरा कहाँ आउँछ?
अरे तपाईँ यो खुराफाती संसार, यो अमेरिकामा हेर्नुहोस् त, अनि जो हार्नेले त जो हार्नेले चाहिँ मक्क पर्छ, के भन्छ, हार्नेले त निकालिहाल्छन् कुरा के भयो कसो भयो भनेर, उसको पनि आफ्नो कनेक्सन हुन्छ होला नि त। अनि त्यसले गर्दा अहिले पनि विश्व बरालजीलाई अध्यक्षमा तपाईँ फेरि निर्वाचन कमिटीमा राखेको छ। म भन्छु विश्व बरालजी तपाईँले निर्वाचन नगराउनुहोस् प्लिज। यहाँ बरु मान्छे थुप्रै हुनुहुन्छ, हाम्रो शशाङ्क दाईलाई गराइदिए हुन्छ, शशाङ्क लामालाई गराए हुन्छ, होइन? ज्योति हेर्नुहोस्, ज्योति श्रेष्ठजी, जो मान्छे धेरै मान्छेहरू छन् कि, तर आफ्नै स्वार्थको लागि आफ्नो तपाईँको चुनावको जुन रिजल्ट यस्तो भइरहेको छ भनेर जानकारी जुन गराउने जुन चुहावट गर्नुभयो, बहुत बहुत नराम्रो काम गर्नुभयो।
म के उहाँ नै गर्नुभयो भने कन्फर्म हो?
अब त त्यही छ त, मलाई त कन्फर्म हो जस्तो लाग्छ, किनभने जित्नुपर्ने मान्छे तपाईँको हारिरहेछ, हार्नुपर्ने मान्छे जितिरहेको छ।
अनि तपाईँलाई कन्फर्म जस्तो लाग्छ भने कन्फर्मै छ भने भन्नु पर्यो, नत्र भने
होइन, मैले त कन्फर्म नै हो मेरो, तपाईँको मैले बुझे अनुसारको, मैले जाने अनुसारको निर्वाचन गत सालको निर्वाचनमा धाँधली भएको छ। यदि छैन भने तपाईँले मलाई ल्याउनुहोस्, प्रुफ गर्नुहोस्, छैन र तपाईँको सबै डिटेल देखाउनुहोस्, अनि कुन कुन आइपी एड्रेसबाट कतिवटा भोट गयो ल्याउनुहोस्। र अहिले पनि म के माग गर्छु भने जति पनि सदस्य स्वफूर्त रूपले बन्नुभयो उहाँहरूलाई धेरै धेरै बधाई छ, धन्यवाद छ। तर जो मान्छेले आइडी दिनुभएको छ, जो मान्छेले आफ्नो इमेल दिनुभएको छ, प्लिज कृपया त्यो माग्नुहोस्। ल मैले चाहिँ जेसुकै गरे पनि तपाईँलाई मैले दिएँ, सदस्य बनाइदिनु भयो, धन्यवाद भन्नुहोस् र आफ्नो अधिकारको प्रयोग आफै गर्नुहोस्। र अहिले पनि यो छ, अहिले पनि होल्डिङ छ।
त्यो आइडी कार्ड पनि अहिले पनि होल्डिङमै छ,
आइडी कार्डको फोटोकपी भन्नु न, तपाईँ आइडी कार्ड त चाहिएन, फोटोकपी अहिले पनि होल्डिङमा राख्नुभएको छ।
पत्रकारिता हामी गर्छौँ, अहिले तपाईँले पत्रकारिता गर्नुभएको छ, कसरी थाहा पाउनुहुन्छ?
छैन, जानुहोस् न बजारमा जानुहोस् न, अगाडि जति पनि छ तपाईँको। अब अस्ति सञ्जय कुमार पुग्नुभयो होला होइन, त्यहाँ पनि सुन्नुभयो छ, अहिले पनि छ। मैले बनाउन पाइनँ, बनाइनँ भनेर अलि मेरै भाइहरू छन् अब बनाएँ भनेर मैले भनेको सबैभन्दा ठुलो कुरा अबको निर्वाचन कमिटीले यदि निष्पक्ष चुनाव गराउने हो भने एउटा भोट, एउटा फोन अथवा एउटा इमेल र एउटा आइपी डिभाइस त्यो गराउनुपर्छ।
अब ल एउटा डिभाइस,
यदि त्यो गरेन भने म यसको विरोध गर्छु, म पुग्ने ठाउँमा म अवश्य पुग्छु। अहिले यदि त्यो निर्वाचन कमिटीले त्यो डिक्लेयर गरेन भने म तपाईँको उम्मेदवार भएँ भने कि उम्मेदवारलाई तपाईँको म त्यो अनुसारको जहाँ पुग्नुपर्ने ठाउँमा म अवश्य पुग्छु। अहिलेको माग भनेको मेरो त्यही हो। अहिले तपाईँको निर्वाचन 8,000 हामी लगभग 9,000 जति जुन मेम्बर जुन छौँ, त्यो मान्छेले भोट खसालेको एउटै आइपीबाट 5जनाले, 6जनाले, 200जनाले खसालेको छ भने त्यो मान्ने हुँदैन। एउटा व्यक्तिले एउटै भोट, एउटा आइपी एड्रेस अथवा एउटा इमेल।
एउटा भोट। अहिले यो भेरिफिकेसन कमिटी र तपाईँको अब्जर्भेसन मेबी सुपरिवेक्षण समितिले चाहिँ एकदमै निष्पक्ष तरिकाले छानबिन गरेर चाहिँ उहाँले एकदम हार्ड वर्किङ गरेर,
होइन, उहाँहरू पनि कति कुरा टेक्निकल कुराहरू उहाँले पनि थाहा पाउनुभयो भएन, उहाँ पनि गुमराहमा पर्नुभयो जस्तो लाग्छ मलाई होइन। अब उहाँ ठिकै छ, ठिकै छ, अब पहिला जस्तो गरेर होइन।
अनि उहाँहरूले त हार्ड वर्किङ गर्नुभएको अनि यो हिसाबले चाहिँ
अब जब अब हाम्रो राम भाइलाई, राम सुवेदी भाइले पनि अब मैले गरेँ त्यो गरेँ भन्नुभयो, कसरी इमेल अब उहाँले हेर्नु भएन होला, उहाँले अब कति आइपी एड्रेस एउटै इमेलबाट त्यो एउटै उसबाट आइपी एड्रेसबाट कतिवटा भयो त्यो
त्यो त सिस्टमले नै एक्सेप्ट गर्दैन नि, त्यस्तो अहिले त्यस्तो बनाएको छ नि।
अब खोइ बनाएको छ नि त होइन। मैले के भयो भने जे कुरा पनि हामी रेमा गयौँ कि अलि फ्याक्टमा हामी जाँदै गएनौँ।
मैले किनभने यो चाहिँ हाम्रा सुनिल शाहले मैले जुन अनलाइन इन्टरभ्यू गर्दाखेरि नै उहाँले भन्नुभएको थियो कि यो चाहिँ एउटै इमेल दोस्रो पटक एक्सेप्ट गर्दैन,
ल ठिक छ, उहीँ हो तपाईँको हाई ड्राइभको एउटा नाइकी पनि होइन गत सालको, त्यसले गर्दाखेरि अब उहाँलाई के छ कसो छ म अब हेरौँ। म त सोझै कुरा भन्छु, बुझ्नु भएन। मैले तपाईँको हाई ड्राइभको नाइकी उहाँलाई मैले भन्न आक्षेप हो नि, नभएको कुरा आक्षेप लाओस् भन्नु, जेसुकै गरौँ भने भएको गलतलाई गलत भन्नु पऱ्यो। अब त्यसो किन गर्ने फेरि अनि होइन? अहिले पनि उहाँलाई तपाईँको साँच्चैकै हिम्मत हुनुहुन्छ भने एउटा कमिटी बनाउनुहोस्, एउटा तपाईँको प्यानल बनाउनुहोस्। अब यो र ऊ भनेर किन दौडिराख्नुपर्छ, पैसा किन बाँड्दै हिँडिराख्नु भएको छ होइन? जति पनि होइन पैसा त्यो होइन, बरु तपाईँले यार $20,000 $30,000 एउटा कुनै सामाजिक संस्थामा लाग्नुहोस् न, होइन भन्नुहोस् त।
पैसाको चलन पनि ठुलो हुन्छ है।
अनि त्यो सामाजिक संस्थामा लगायो भने त तपाईँले उहाँ कस्तो राम्रो गर्यो भन्छ नि, त्यो 20-30 हजार डलरले त मेम्बर्स बनाएर तपाईँले दुई खाता माला लगाएर के पाउनुहुन्छ भन्नुहोस् त? त्यो त होइन, त्यो भन्दा नेपालमा हेर्नुहोस्, नेपालमा प्रधानमन्त्री भएको मान्छे एकचोटि प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्री हटेपछि कस्तो बिजोग ताल्छ, एउटा आर्मीको चिफ भइसकेपछि घट्दा कस्तो हुन्छ, पुलिसको आइजी घटिसकेपछि उसको रिटायर भएपछि कस्तो हुन्छ, त्यो कुरो त हामीले प्रश्न देखेका छौँ नि होइन।
भोट पाँच
त्यो थाहा पाउँदा पाउँदै यति पैसा वेस्ट गरेर
संसार चाहिँ बढेकै अब थाहा रहेछ नि।
हो त नि। अनि केशव हाम्रो फेरि गत चुनावको कुरा गर्नुहुन्छ भने अध्यक्ष लड्नलाई चाहिँ क्वालिफाइड नहुने रे होइन, तर वर आरसी लड्नलाई चाहिँ क्वालिफाइड हुने अब कोही हुन्छ अनि? यो के हो, यो विकृति होइन, त्यसलाई कहिले सुधार गर्ने?
हामीले अब सुधार गरेनौँ भने अब कहिलेसम्म पर्खिने होइन? अनि कहिलेसम्म हामी धनी धनीको पक्षमा लाग्ने? हामी श्रमजीवी 90% मान्छेहरूको रिप्रेजेन्ट र हाम्रो वकालतमा कुरा कहिले गर्ने? म काम गर्छु, म जस्तो मान्छेहरू काम गर्ने हजारौँ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि इच्छा त छ नि, 5 दिन काम हुनुहुन्छ, 2 दिन त छुट्टी हुन्छ नि।
अब एउटा दायित्व बोधको कुरा गर्दाखेरि अनि अलिकति हामी प्रवासमा छौँ, हामी सबै नेपालीलाई मिलाउनु पर्छ भनेर चाहिँ एउटै भाषा बोल्दाखेरि चाहिँ जस्तो यो संस्थागत गर्ने कुराहरू त भए, तर बाहिरबाट जुन खालको दबाब सिर्जना गर्नुपर्ने हो, जुन खालको चाहिँ भावनाहरू त्यहाँ पुर्याउनु पर्ने हो, जुन खालका चाहिँ लजिकहरू उनीहरूलाई दिनुपर्ने हो, त्यसको लागि पनि त यहाँले चाहिँ त्यस्तो इनिसिएसन लिएर अगाडि बढ्नु भएको हुन्छ नि।
होइन, एउटा होइन इनिसिएसन लिनुपर्ने त्यो हाम्रो पनि कति गल्ती त छ होइन, नभएको होइन, गल्ती छ, हामीले पनि आवाज उठाउनु पर्ने हो यसमा। तर के भयो भने उहाँहरू नै आफै पनि कन्फाइन हुनुभयो कि आफै एकपल्टि एउटा कटोरो मात्रै बस्ने, अनि हामीले कहाँ कुरा पुऱ्याउने, कसलाई भन्ने भन्ने कुरा पनि अब कति लेख्ने होइन होइन बुझ्नु पऱ्यो। ल त साथीहरू ल के छ त भनेर टाउन हल मिटिङ पनि गरियोस् न, कति पैसा लाग्छ। अब त हामी कम्युनिटीको मान्छेहरू को पहुँच भइसक्यो कि, भइसकेपछि हामीले फ्री हलहरू पनि पाउन सक्छौँ होइन।
होइन
हाम्रो अब त्यसले गर्दा पोलिटिकली पनि हाम्रो अलिकति कनेक्ट भइसकेको छौँ। त्यसले गर्दा सानो ठाउँमा 2 महिना एकचोटि, 3 महिना एकचोटि जो जहाँ छ, जुन स्टेटमा छ, स्टेट च्याप्टरहरूले अथवा कसैले पनि टाउन हल मिटिङ गराएर तपाईँको के छ त हाम्रो प्रब्लम, के अगाडि कसरी अगाडि बढ्न सकिन्छ भन्ने खालको पनि कुरा गर्न सक्छौँ नि त हामी होइन। तर त्यो खोइ त हुन सकिरहेको छैन कि, अनि
भनेपछि हामी चाहिँ अझ हाम्रो स्तर माथि चढ्न सकेन भन्नुभयो।
सकेको छैन। र तपाईँले थाहा पाएको कुराहरू, तपाईँले केही कुरा थाहा पाउनुभयो, तपाईँ पोलिटिकल कनेक्ट हुनुभयो होइन, कुनै पार्टीमा कनेक्ट हुनुभयो अमेरिकामा मेन स्ट्रिम पोलिटिक्समा भने त्यो कुरा हामी लुकाएर राख्छौँ कि कम्युनिटीलाई सेयरै गर्दैनौँ, बुझ्नु भएन। त्यसले गर्दाखेरि त्यो सेयर गरौँ न, तपाईँ म राम्रो हुन्छु, म धनी भएँ भने तपाईँलाई मैले सेयर गरेँ भने मेरो लुट्ने त होइन नि, तपाईँले पनि के छ तपाईँ पनि अगाडि बढ्न सक्नुहुन्छ। तर के भन्छ हामी यसले हाम्रो नेचर नै तपाईँको के भयो भने अलिकता बढी कोसिस अब हुन्छ नि, डहाडे छा टाइपको हो कि जस्तो लाग्छ क्या मलाई होइन। तपाईँ खतम हुनुभयो भने वाह वाह ताली पकाउने, तर म अगाडिबाट तपाईँलाई अगाडि सपोर्ट गरौँ भन्यो भने त्यो चाहिँ कोही पनि रेडी भएन कि, बुझ्नु भएन। त्यसले गर्दा हामी अलिकति अगाडि बढौँ त्यो हिसाबमा, र त्यसको लागि सबैभन्दा ठुलो, सबैभन्दा राम्रो, सबैको साझा संस्था नै यही नै हो, एनआरएन अमेरिका।
अमेरिका
र यसलाई तपाईँले अब कसरी हुन्छ जति सक्यो इच्छुक मान्छेहरूलाई तपाईँको कार्यक्रम माध्यमबाट इच्छुक व्यक्तिहरूलाई सकेसम्म बाहिर सबै ठाउँको, नत्र भने न्युयोर्कको भित्रका इच्छुक मान्छेहरूलाई तेरो एजेन्डा के छ भनेर उनीहरूलाई राखेर तपाईँले इन्टरभ्यू गर्नुभयो भने अलि हाम्रो त्यो वादका सिस्टम, मेरा झन्डाको पक्ष होइन, प्रयत्न चाहिँ तपाईँले त्यो गर्नुभयो भने अलिकति सही नेतृत्व निस्किन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ।
हामी प्रयत्न गर्नेछौँ। अब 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 यहीँबाट यही चरबाट छोड्नु, अब पक्कै पनि यति कुरा गऱ्यौँ, यति कुरा गरेपछि एनआरएन भित्रको जुन खाडल, जुन खालको ग्यापिङ र जुन खालको भेन्टिलेटर हामीले देख्यौँ नि, त्यसलाई पूर्ति गर्नु त यहाँ जस्तो मान्छे चाहिनेछ। यस्तो अगाडि बढ्ने सोच चाहिँ के छ यहाँ?
होइन, म एनआरएनबाट म पर हट्ने, एनआरएनएबाट पर हट्ने भन्ने कुरा होइन, बुझ्नुभयो होइन। तर म चाहिँ हामीहरू जुन अमेरिकामा बस्ने प्रवास 1921को लागि म पछि हट्ने, तर जुन माहौल छ नि तपाईँहरूको, सुनिल शाहको तपाईँको देखियो होइन, मैले उसको भिडियोमा सञ्जयकोमा उपस्थित भएँ भनेपछि एउटा नेपालकै भूतले अहिलेसम्म छोडेन कि, जुन वादको भूत छ नि, हामी दलीय भूत भन्छौँ नि, त्यो दलीय भूतले छोडेन।
मैले कुरा गरेँ 2019 दलीय भूत
अनि दलीय एकहोरो गरेर कोही मान्छे एकहोरो रूपले तपाईँको एउटा दल विचार बोक्ने मान्छेको एउटामा मात्रै, अर्को अर्कोमा मात्रै, त्यसमा मिक्स। हामी किन यसरी डिभाइडेड भएको, युनाइटेड हुन किन नसकिरहेको? मैले राम्रो काम गर्छु भने र मेरो उद्देश्य राम्रो छ भने यसलाई विश्व त पनि आइज नि त, ल त हामी टिममा मिलाएर अगाडि बाउँ भन्न सक्ने खुबी हाम्रो नेतृत्वमा किन नभएको होइन?
भने त्यो खालको, त्यो खालले या भनौँ समग्र रूपमा हामीसँग धेरै 3 लाख नेपाली, टेन्टेटिभ 3 लाख नेपालीहरू छन्, यी सबैको साझा समस्या हामीले सम्बोधन गर्नुपर्छ, हामीले निरूपण गर्नुपर्छ भन्ने खालको चेतना उहाँहरूमा विकास भएन। यसले भन्नु थियो
अब एउटा त्यो पनि हो। र हामी के भने नेपालको भूत छ नि, मेरो बाउ गाविस अध्यक्ष थियो अथवा मेरो ऊ दाइ थियो अथवा मेरो सांसद थियो, के थियो, त्यो भूतले मैले त्यही लेगासीलाई कन्टिन्यू गर्नुपर्छ अथवा म पनि त्यस्तै ठुलो मान्छे हुनुपर्छ भनेर जुन एयरपोर्टमा गएर फोटो खिच्ने जुन हाम्रो चलन र फेसबुकमा ल्याएर जुन छ नि, अनि विनोद चौधरीसँग फोटो खिच्न पाएर फोटो ठुलो धन्यान्य भएको त होइन नि, तपाईँको जुन
सांसद थियो, भाइब्रेसन हुनसक्छ नि त।
जुन छ नि त्यो भूतबाट हामी चाहिँ नि पर हट्न सकिरहेको छैनौँ कि। प्रवासमा म जस्तो मान्छे गरेर म रेस्टुरेन्टमा काम गर्छु, म सर्भर हो भनेर भन्न सक्ने हामीमा किन एउटा ऊ छैन, दम छैन?
होइन? भन्नुहोस् त, हामीमा त्यो तपाईँलाई कसैले दिने होइन, मलाई कसैले दिने होइन, मैले आफू श्रम गर्छु, परिवार पाल्छु, सबै म पुऱ्याउनु पर्ने। हामीले खोजेको के हो भने हाम्रो नेक्स्ट जेनेरेसन एकाडेमिक होस्, नेक्स्ट जेनेरेसनले हामीभन्दा राम्रो प्रगति गरोस् भन्ने हामीले खोजेको हो नि त, अनि होइन? तर त्यो भन्नलाई म फर्स्ट जेनेरेसनले त जसले पनि दुःख गरेको हुन्छ, जहाँ पनि दुःख गर्छ, तर मैले आफूलाई काम गरेकोमा हामी आफूलाई गिजाउनु पर्ने, सानो भन्नुपर्ने त जरुरतै छैन नि। अनि तर त्यो कुरामा हामी अगाडि माथि आउँ कि र म चाहिँ ल म उबर ड्राइभर, म चाहिँ तपाईँको कम्युनिटीमा आउँछु र म बोर्ड मेम्बर हुन्छु भने, म चाहना राख्छु भने र मेरो भिजन तपाईँको म काम गर्छु, समाजसेवा गर्छु, कम्युनिटीलाई केही गर्छु भने नि म आउने कि नआउने? म चाहिँ के म ग्यास स्टेसनको ओनरै हुनु पर्यो कि रेस्टुरेन्ट ओनरै हुनु पर्यो भने त्यो होइन, त्यो छैन होइन।
अमेरिकामा त्यो खालको गुन्जाइस छैन।
त्यो सोच चाहिँ हामी यहाँ प्रवासमा बस्ने नेपालीहरूले हामीले अलिकति सोच कामलाई
सबभन्दा बढी सम्मान गर्ने भनेको कामलाई हो। यसर्थ यो ड्राइभर, यो ग्यास स्टेसनमा काम गर्ने, यो रेस्टुरेन्टमा काम गर्ने कुरो कुनै विभाजन गरिएको छैन।
हो,
जसले अवसर प्राप्त गर्छ, जसले चाहिँ त्यो खालको अपर्च्युनिटी ग्र्याब गर्न सक्छ, त्यो अगाडि बढ्ने हो। यसमा कुनै विभेद छैन। मात्र के छ भन्दाखेरि यहाँको भनाइलाई चाहिँ टेकेर मैले भन्नुपर्दाखेरि हामी नेपाली समाजमा राजनीतिक हाबी बढी भयो, यहाँको भनाइ त्यो हो,
बढी भयो, हो, राजनीति हाबी भयो र राजनीतिक विचार बोक्न र विचार बोकेका साथीहरू जति पनि पाइन्छ एनआरएमा इन्भल्भ हुन पनि सक्नुहुन्छ।
जति पाइन्छ। तर सामाजिक संस्थामा प्रवेश गर्दाखेरि त्यो सङ्घारमा चाहिँ त्यो कुरालाई छोड्नु पर्छ।
त्यो सङ्घारमा तपाईँको हामीले नै नेतृत्वमा आउन चाहने व्यक्तिले नै बोकेको के त्यो नेतृत्वले रियलाइज गर्नु पर्यो, म समाजसेवा गर्न जाँदैछु, त्यसले गर्दा मैले राम्रो काम गरेँ भने र म राम्रो एजेन्डाहरू दिन सकेँ भने मलाई साथीहरूले सहयोग गर्नुहुन्छ भन्नेमा जानु पर्यो कि यो चुनाव नै एन्ड होइन, नेतृत्व पाएपछि मैले सम्पूर्ण पाउँछु भन्ने कुरो चाहिँ छैन कि, बुझ्नु भएन। त्यसले गर्दाखेरि उहाँहरू जुन नेतृत्व लिने मेन गरेर अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव जुन हुन चाहनुहुने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफूमा कन्फिडेन्स ल्याउनु पर्यो र मैले चाहिँ तपाईँको केही गरेर देखाउँछु भनेर मेरो नाम चाहिँ एउटा प्रवासी समाजमा रहोस् न भन्ने हिसाबमा जानु पर्यो कि, बुझ्नु भएन। त्यो हिसाबमा चाहिँ उहाँहरू नगएसम्म, नेतृत्व नगएसम्म र नेतृत्व त्यहाँ तपाईँको जुन नेतृत्व गर्न चाहनु अध्यक्ष उम्मेदवार हुनुहुन्छ, उहाँहरूले राम्रो यो को को उम्मेदवार हुन चाहनुहुन्छ उहाँहरू बिचमा उहाँहरूलाई आफूलाई ल यो टिममा अगाडि बढौँ भनेर विचार नहेरिकन उसको एक्टिभिटिज, उसको चाहना उहाँलाई लिएर एउटा टिम बनाउन सक्यो भने तपाईँको त्यो कमिटीले राम्रो गर्छ पनि जस्तो लाग्छ कि। अहिले तपाईँको डाक्टर केशव पौडेलकोमा हुन गल्ती भएको कारण त्यो हो, उहाँ आफूभन्दा पनि अरूबाट स्वचालित हुनुभयो कि।
यहाँ एउटा दिवाकर बागसनले एउटा प्रश्न गर्नुभएको छ, दिवाकर धन्यवाद पनि छ।
अह ए अह
उहाँले विश्वराजाले बुझ्नु गहन कुरा के हो भने भोट या चुनाव लोकतन्त्र होइन, लोकतन्त्रको एउटा एलिमेन्ट तत्त्व मात्र हो। लोकतन्त्रको इकाइ व्यक्ति हो, त्यसपछि परिवार हो अनि समाज। लोकतन्त्रमा बहुमतले सरकार बन्छ, तर भोटको सङ्ख्याले नीति नियम र न्याय निर्धारण गर्दैन, गर्नु हुँदैन। लोकतान्त्रिक पद्धतिमा हरेक व्यक्तिको सम्मान हुन्छ, डिग्निटी हुन्छ। सरकार शासन गर्न होइन, सेवा गर्नको लागि हुन्छ। अब मलाई दाम्रोले बाँध भनेर जनताले भोट गर्दैनन्, यदि गर्छन् त्यो जनता होइन दासो भन्नुभएको छ। जस्तो यो यहाँको उहाँको भनाइलाई तपाईँले कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ?
होइन, दिवाकर भाइ के भन्छ, एउटा पत्रकार मान्छे धेरै कुरा विश्लेषण गरेर संश्लेषण गरेर उहाँले संश्लेषण गरेर लेख्नुहुन्छ। अनि त्यसले गर्दाखेरि नेचुरली हामी अझै प्रवासमा छौँ, नेपालमा त छँदै छैनौँ, प्रवासमा त हामी दास हुने कुरै नै आउँदैन। त्यसले गर्दा तर त्यो दास हुने प्रवृत्ति देखियो कि यहाँ एउटा हुइम जारी गरिसकेपछि ल यो चाहिँ हाम्रो विचारको यो हो भनेर यसलाई जिताउनै पर्छ भनेर यो भने यो राजनीतिक मुद्दै होइन कि एनआरएन राजनीतिक संस्थै होइन कि,
यो सामाजिक पुरा सेवा भावले
नितान्त रूपले सेवाभावले सामाजिक संस्था हो। त्यसले गर्दाखेरि यसमा राजनीति किन हामीले त्यो भाइले जुन कुरा गर्नुभयो त्यो राजनीतिक पार्टीमा राजनीतिमा अवश्य लागू हुन्छ, तर सामाजिक सेवामा अझै भन्छु म त के भन्छु भने हामी जति पनि उम्मेदवार छौँ एउटा गोल मेचमा बसौँ ल, त्यसपछि गएर मेरो यो एजेन्डा यो छ, यसरी गरेर अझै निर्वाचनै नहोस् न नि, तर भन्ने बेला लोकतन्त्रको महत्त्वपूर्ण चिज भनेको चुनाव हो होइन, चुनावबाट इलेक्ट भएको पक्ष विपक्ष भइहाल्छ भन्छ, तर यो त मैले भनेको यो पूर्ण रूपले सामाजिक कार्य हो।
यो सामाजिक कार्य भएपछि एउटा कुरा मलाई सोध्नु मन लाग्यो, जस्तो समाजमा एनआरएनले जस्तो एउटा यो त नेसनसँग जोडिएको एउटा विधान जोडिएको एउटा चाहिँ ठुलो संस्था हो।
हो।
हामी क्षेत्रीय, लैङ्गिक, भाषिक संस्थाहरू त विभिन्न छन्, तर यो घरेलु हिंसा, महिला उत्पीडन, यो पारिश्रमिकका तपाईँको यो एउटा नदिने परम्परा, अनि सँगसँगै तपाईँको अलपत्र परेका नेपालीहरूका कुरा, अनि यो टिपिएस लगायत इमिग्रेसनका कुराहरू, यो एनआरएनले हेर्ने नहेर्ने के हो?
अनि एनआरएन हाम्रो प्रवासी नेपालीहरूको लाई परेको कुनै पनि समस्या एनआरएन हेर्नै पर्छ होइन। तर एउटा के छ भने तर त्यसको मेकानिजम बनाउनु पर्यो।
मेकानिजम बनाउनु पर्यो।
हेर्नुहोस्, अहिले तपाईँको अधिकारको मिलियन डलर्सको उनीहरूले प्रोजेक्ट बनाउनु भएको छ, काम गर्नु राख्नु भएको छ, नेल सेलुनको वर्कर्सहरूको बारेमा, टिपिएसको बारेमा होइन, जस्तै हाम्रो बुवा बुढाबुढी आमा बुवाहरूलाई पढाउने, अलिकति एजुकेसन दिने, एडल्ट एजुकेसन दिने कुरामा उहाँले कसरी राम्रो काम गरिराख्नु भएको छ, उहाँलाई केही चाहिएको छैन नि होइन। एउटा प्रोजेक्ट प्रपोजल लिनुभयो, जानुभयो, सिटीमा कन्भिन्स गर्नुभयो, आउनुभयो, काम कुरो कुरो गरिराख्नु भएको छ नि त। नि त्यस्तो काम चाहिँ एनआरएनले किन गर्न सक्दैन? एउटा प्रपोजल दिन त सक्छ नि त। अनि हामी माइनोरिटी कम्युनिटीको मान्छे हौँ, हाम्रो बुवा आमा यहाँ आउनुहुन्छ, उहाँलाई एउटा एडल्ट केयर सेन्टर चाहिन्छ, हामीलाई सरकार तिमीहरूले केही सहयोग गर्नु पऱ्यो भन्यो भने त उनीहरूले गर्छ नि त। अनि कुरा त अनि भनेपछि हामीहरूमा चाहिँ जस्तै हामी कोही आउँछ, मैले अहिले भर्खर कुरा गरेँ वर्कफोर्सको बारेमा कुरा गरेँ, कम्युनिटी सरकार गभर्मेन्टकै हुन्छ, आउने मान्छेलाई भनिदियो बाबु जाऊ तिम्रो एजुकेसन अनुसारको उसले चाहिँ तपाईँलाई एजुकेसन दिन सक्छ। भनेपछि हाम्रो एनआरएनमा तपाईँको हाउगुजी हाउगुजी मेकानिजमै बनेन कि तपाईँको त्यो एउटा मेकानिजम बन्नलाई तपाईँको एनआरएन भित्रका पदाधिकारीहरूले म नै पूर्ण हुँ भनेर बाहिरको रिसोर्सेसलाई, बाहिरको जुन वर्गहरू छन् जो तपाईँको एनआरएनप्रति अलिकति सद्भाव र यसलाई राम्रो बनाउनु भन्ने मान्छेलाई नै उनीहरूले समेट्न सकेन कि पोलिटिकली अपोइन्ट भयो कि।
तपाईँले यति नजिकबाट हेर्नु भएको छ, जस्तो यो 2 वर्षको कार्यकाल पनि तपाईँले नजिकबाट हेर्नुभयो, धेरै घोषणापत्रहरू तपाईँले पहिला पढ्नु पनि भयो, सबै प्रायः सबै उम्मेदवारको। त्यो 2 वर्षमा उहाँहरूले गरेको काम कतिको सन्तोषजनक?
म सन्तोष होइन। अब एउटा गर्यो हामीले यो पटक चाहिँ नि नागरिकताको निरन्तरता पायौँ भन्छ कि। तपाईँ नागरिकताको बारेमा पनि मेरो भनाइ के छ भने एकचोटि नागरिक लिइसके वंशजको हिसाबले अथवा कुनै पनि नेपाली नागरिकता लिइसकेपछि कसैको के को बाउको तागतले पनि तपाईँको छोड्नेवाला छुटाउन सक्दैन। जोसुकै नागरिक बन्नुहोस् के गर्नुहोस्। तपाईँको मेरो कुरा के आउँछ भने ए हामीले अहिले नागरिकता पायौँ र के पायौँ भन्ने जुन छ नि तपाईँको राजनीति, मेरो कुरा होइन। हेर्नुहोस्, अहिलेको सरकार यस्तो छ कि संसारभरिका श्रमिकहरू एक हौँ, ग्लोबली एक हौँ भन्छ होइन। त्यहीँको मन्त्रीले हामी नेपालीलाई बोको नेपाली भनिदिन्छ, हामी श्रमजीवी होइनौँ, संसारभरिका मान्छेलाई श्रमजीवीलाई एक हो भन्ने रे होइन।
हामी त
यो अहिलेको सरकारले, कम्युनिस्ट सरकार भनौँ न, अनि त्यसपछि अहिले सोकल्ड भन्नुहोस्, अब के कम्युनिस्ट भन्ने, अब पुँजीपतिहरूको अब नेता छन् होइन, अब त्यो कुरा छोडिदिउँ। तर अनि हामीलाई चाहिँ तपाईँको एकचोटि नेपाली भइसकेको मान्छेहरूलाई होइन, अनि के भन्छ अनि तँ चाहिँ बोको नेपालीहरू भन्ने, हामीले रेमिटेन्स पठाइरहेको छौँ 200-400 रुपियाँ, 2-4 हजार रुपियाँ त अनि दिएका छौँ नि हामीले।
देशको अर्थतन्त्रमा बहुमूल्य योगदान दिएका छौँ,
अनि हामीलाई के को आधारमा तपाईँको भूपे नेपाली भन्ने कुरो के हो भने मेरो छोरा, तपाईँ सिटिजनसिप लिनुभएको छैन अथवा लिनुभएको छ, तर तपाईँको छोरा यहाँ जन्मिसकेपछि तपाईँको छोरालाई नेपालको प्रतिको माया कसरी गराउने, पिपुल अफ नेपाली ओरिजिनको कुरा आयो कि। तपाईँ हाम्रो त नागरिकता उनीहरूले लिउन् नलिउन् नदिउन् डुअल होस् नहोस् मतलब होइन कि हाम्रोको लडाइँ भनेको अब नेक्स्ट जेनेरेसन जो यहीँ बोर्न र रेज भए उनीहरूलाई नेपालप्रतिको निरन्तरता कसरी दिने होइन, त्यो प्रतिको त्यो कुरा हो कि। अनि बुझ्नु भएन, यो हामीहरूलाई फर्स्ट जेनेरेसन नेपालीहरूलाई कुनै प्रब्लम छैन। हेर्नुहोस्, हामी पछिको पुस्ताहरूलाई जुन छ त्यसको क्वेसन हो कि त्यो क्वेसन कसरी गर्ने, पुरा गर्ने होइन, उनीहरूलाई कसरी हाम्रो नेपालप्रतिको माया कन्टिन्यू गराउने, उसलाई तपाईँको कसरी हामीले धेरै छन् नि तपाईँको।
गर्नुपर्ने कामहरू धेरै छ।
अहिले तपाईँको नेपाली एकचोटि हेर्नुहोस्, आयरल्यान्डमा हुन्छ, आयरल्यान्डमा डुअल सिटिजनसिप छ, तपाईँले जे पनि गर्नु, श्रीलङ्कामा हुनसक्छ, मैले थाहा पाएको होइन भने हाम्रो नेपालमा किन हुन सक्दैन? फेरि हाम्रो नेपालमा तपाईँको 3 करोड हामी नेपाली, अनि 3 करोड हामी नेपाली होइन, 3 करोडमा कति घर परिवार होला?
यसको प्रक्रिया त अगाडि बढिसकेको छ नि,
1 करोड होला परिवार होइन। त्यो 1 करोड परिवारको 56% नेपाली एउटा हाउस होल्डको एउटा मान्छे विदेशमा छ, भनेपछि 56 लाख नेपाली तपाईँको प्रवासमा छ,
आँकडा त बढी भन्छ, 80 लाख अनुमानित 80 लाख चाहिँ प्रवासमा।
अझै बढी भन्छ जो होस् नि तपाईँ त्यो हिसाबले तपाईँको अनि प्रवासमा छ। भनेपछि एउटा घर परिवारको एउटा मान्छे त तपाईँको बाहिर छ। अनि त्यसरी नेपाल चलिरहेको ठाउँमा हाम्रो अझै हामी प्रवासीहरूलाई जसले तपाईँको उहाँ गएर बाध्यतावश के भएर सिटिजनसिप लिएको होला होइन, के उनीहरूलाई त नेपाली होइन धुप होस् भनेर भनिदिन्छ बा। अनि
ल अब तपाईँ यत्र यति धेरै मुद्दाहरू रहेछ नि, धेरै मुद्दाहरूलाई समाधान गर्नलाई एकपल्ट नसकिएला, स्लोली स्लोली गर्ने हो, चरणबद्ध रूपमा गर्ने हो। तपाईँको योगदान यो एनआरएनको लागि कतिको महसुस गर्नुभएको छ अहिले
होइन, महसुस गर्ने भन्दा मेरो चाहना हो म गर्छु भनेर। महसुस त तपाईँको साथीभाइहरूले मलाई अझै पनि म छलफलकै उसमा दौरानमा छु होइन, तर म चाहिँ तपाईँले भन्नुहुन्छ र आउनुपर्छ भन्ने तपाईँ जस्तो मान्छेहरूलाई जुन मैले कदर गर्नु पनि पर्छ, त्यही भएर म बोर्ड अफ डाइरेक्टरमा चाहिँ मेरो उम्मेदवारी रहनेछ।
यसपटक? ल यहाँलाई बधाई छ।
होइन, म अब मैले यही रूपान्तर माध्यम म यहाँ सबैलाई मैले हात जोडेर एउटा अभिवादन गर्दै म भन्छु, यो एनआरएनको आउने कार्यकालमा म पनि समावेश भएर त्यस ठाउँमा पुगेर एउटा as a board of director म उम्मेदवार दिएर केही काम गरौँ भन्ने चाहना राखेको छु।
एमसी
यहाँहरूले आफ्नो अमूल्य मत दिएर, सो विवेकले अमूल्य मत दिएर यदि मलाई विजय गराउनु भयो भने तपाईँको इच्छा चाहनालाई मैले के भन्छ
पुरा गर्ने
प्रयत्न गर्नेछु। यदि म तपाईँको कुनै पनि एनआरएनको बोर्डमा चाहँदा चाहँदै केही पनि गर्न सकिनँ र मैले चाहेको भएन भने म त्यो 2 वर्ष कार्यकालमा पनि म रहँदिनँ। म त्यही नै बेला विश्व शाहले केही काम गरेन, विश्व शाह खाता र मालाको लागि मात्र रहेछ भनेर कसैले पनि मलाई एक शब्द तपाईँले मलाई त्यसको विरोध आयो भने म त्यही बेला नै राजीनामा दिन्छु। म त्यहाँ बस्दै बस्दिनँ।
ल, तपाईँलाई बेस्ट विस आइसक्यो, परशुराम भण्डारीले लेखिसक्नुभयो।
ए परशुरामजी, धन्यवाद।
एक भोट तपाईँलाई।
धन्यवाद परशुरामजी, तपाईँ पनि आउनुपर्छ।
नगेन्द्र शाहले बेस्ट विशेष तपाईँका धेरै वेल विसर हुन्छ।
ए धन्यवाद। होइन, वेल विसर भन्दा पनि
के मात्रै भन्न पाइएन नि, तपाईँले एजेन्डा त कसो मेरो एजेन्डा यो भन्नु मूलभूत रूपमा त औँला
होइन, मैले औँला भएको छ भने as a board of director भइसकेपछि म नेतृत्वलाई घचघचाउने छु। नेतृत्वलाई कुनै पनि रङबाट, पार्टीगत रङबाट अगाडि नबढ्न म सुझाव दिनेछु र हामीहरू सबैभन्दा पहिला युनाइटेड हुन सकिरहेका छैनौँ र म बोर्डमा आइसकेपछि सबैभन्दा पहिला एनआरएन यहाँ बस्नुभएका बौद्धिक व्यक्तित्वहरू, आर्थिक सम्पन्न व्यक्तिहरूलाई लिएर कसरी हुन्छ हामी सम्पूर्ण नेपालीहरू, प्रवासी नेपालीहरू सामाजिक रूपले र आर्थिक रूपले सम्पन्न हुने र उहाँहरूको आइडिया के छ त्यो भन्ने कुरामा लाग्नेछु। र म इन्डिभिजुअली मैले लगानी गरेको भन्दा पनि सामूहिक रूपमा लगानी गरेर कसरी हामी पनि समुन्नत हुने र मातृभूमिलाई पनि कसरी हामीले सहयोग गर्न सक्छौँ, मातृभूमिलाई के सहयोग गर्न सकिन्छ होइन। जस्तै हामी सबै मिलेर 50 जना मिलेर 1-1 हजार गऱ्यो भने $50 भयो, होमस्टे कति खोल्न होइन।
एजेन्डा यही हो
मेरो अहिलेको एजेन्डा भन्न खोजेको, मेरो एजेन्डा भनेर मेरो एजेन्डा केही पनि छैन। मेरो नितान्त एजेन्डा छ के छ भने एनआरएनलाई राजनीतिक मुक्त, स्वतन्त्र, सबैको साझा सङ्गठन भन्नु मेरो एजेन्डा त्यही हो।
तपाईँ त्यही पनि कुनै पार्टीबाट उठ्नु भएन भने भोट पाउनु भयो अरे? कुनै
होइन, म कुनै पार्टी होइन, म भने म हेर्नु, म कुनै पनि पार्टीमा मैले अहिले पनि भने म तपाईँहरू सबैलाई म फेरि पनि भन्छु, म पार्टी हेर्दिनँ। हेर्नुहोस्, नेतृत्व एउटा न एउटा ग्रुपमा गएर तपाईँ अध्यक्ष उम्मेदवार 3 जना 4 जना कतै हुनुहुन्छ, तर म त्यो व्यक्तिलाई पार्टीगत रूपले मलाई इन्डोर्स म खोज्दा पनि खोज्दिनँ र म पार्टीगत नखोजेको हुनाले म बरु स्वतन्त्र रूपले म उठ्न तयार छु। म एकचोटि हारिसकेको भएर म वरिष्ठ उपाध्यक्षमा लडेर म तपाईँहरूले म दिँदा दिँदै पनि म पराजित भएको अवस्थामा फेरि म कुनै टिमसँग मिल्न जान पनि सक्छु, तर त्यो टिम मिलेर गएको भन्दैमा मलाई त्यो पार्टीले इन्ड्युस गरेको चाहिँ अवश्य नठानिदिनु होला। बरु म स्वतन्त्र, त्यस्तो भएन यदि लिँदा पनि लिएन भने म स्वतन्त्र रूपले म बोर्ड अफ डाइरेक्टरमा मेरो उम्मेदवारी छ भनेर म तपाईँहरूलाई जानकारी गराउँछु।
पक्कै पनि दर्शकवृन्द, उहाँले यो खालको एउटा प्रतिबद्धता व्यक्त गर्नुभयो। यही हो यो प्लेटफर्मको मूलभूत विशेषता। जो आउनुहुन्छ वास्तवमा उहाँहरूले आफ्ना भनाइहरू राख्नुहुन्छ र सँगसँगै आगामी योजनाको विषयमा या भनौँ आगामी कदमका विषयमा आफ्ना भनाइहरू व्यक्त गर्नुहुन्छ र मैले यो गर्छु भनेर निर्धक्कका साथ भन्नुहुन्छ। पहिचान गर्ने जिम्मेवार तपाईँहरूको। दर्शकवृन्द, पक्कै पनि एनआरएन अमेरिकी सहयोगी साझा सञ्जालको यो सहकार्यमा रूपान्तरण मिडियाले सञ्चालन गरेको एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेसको यो पहिलो श्रृङ्खलामा आज हामीले विश्व शाहसँग कुराकानी गऱ्यौँ। उहाँ पक्कै पनि उहाँले अन्तमा आएर त्यो मुख खोल्नुभयो कि यो 2019 2021 को लागि उहाँले बोर्ड अफ डाइरेक्टरको लागि चाहिँ एउटा उम्मेदवारी दिने तयारी गर्नुभएको छ। यहाँलाई हार्दिक बधाई पनि छ।
धन्यवाद।
र तपाईँले जुन खालको एजेन्डाहरू 1 2 3 भन्नुभएको छ त्यस्तै खालको एजेन्डाहरू ल्याउनुहोस् र भोलिका दिनमा नेपाली समाज अनि हाम्रो समुदायलाई के कसरी नेपालसँग जोड्दाखेरि आर्थिक रूपमा सबल तरिकाले जोड्न सकिन्छ र यहाँ नेपालीहरूलाई कसरी चाहिँ उनीहरूको जीवनशैलीलाई उकास्न सकिन्छ, यो विषयमा तपाईँको चाहिँ ध्यान जाओस् भन्ने एउटा आग्रह गर्दै अन्तमा अब मैले भन्नै पर्ने हुन्छ, तपाईँको लागि यो एउटा प्लेटफर्म हो। आफ्ना मतदाताहरू र भोलिका योजनामा तपाईँ कहाँ कहाँ पुग्नुहुन्छ, के गर्नुहुन्छ, मलाई अब यो एउटा चाहिँ चासो हुन्छ। किन भन्दाखेरि उम्मेदवार भइसकेपछि पक्कै पनि भोट माग्न हिँड्नुपर्छ। तपाईँका योजना होलान्, तपाईँका मतदातासँग चाहिँ तपाईँका केही भावनाहरू होलान् होइन। सँगसँगै तपाईँले चाहिँ भोलिका दिनमा कोहीसँग कोसँग सहकार्य गर्ने, राजनीतिक दलसँग तपाईँ नगर्नु होला, अरू त व्यक्ति धेरै छन् यहाँ, कोसँग सहकार्य गर्ने भन्ने एउटा केही प्लानिङ होला। तपाईँका योजनाहरू कृपया एकदम छोटकरीमा सुनाइदिनु।
सबैभन्दा पहिला अब म निर्वाचनमा अब उठि नै सकेपछि यहाँहरूलाई म के भन्न चाहन्छु भने एनआरएन हामी सबैको साझा हुन सकिरहेको छैन। हामी धेरै कुरामा डिभाइडेड छौँ, स्पेसली वादको बारेमा, नेपालको विचारको बारेमा, नेपालको पोलिटिकल पार्टीबाट हामी धेरै इन्फ्लुएन्स छौँ। हामीहरू सबैले एउटा विचार बोक्न पाउँछौँ, नपाउने होइन।
यहाँनिर त एकदम क्लियरै भनिदिउँ, एनआरएनए
एनआरएन सबै युएसए पोलिटिकलबाट मुक्त बनाउने संस्था बनाउने र उसलाई कसैले बिचौलियाको माध्यमबाट तपाईँको जस्तै अहिले एकजना सदस्य बोर्ड अफ डाइरेक्टर मान्छे एकजना अस्ति सञ्जयजीले उम्मेदवार भन्नुभयो, सल्लाहकार राखेको व्यक्ति मैले एकजना दुईजना बाहेक अरू चिन्दैन भन्नुहुन्छ। त्यस्तो सिचुएसन म चाहिँ हुन दिँदिनँ। मेरो एउटा पहिलो प्रायोरिटी के हो भने, हो, पहिलो प्रायोरिटी के हो भने एनआरएन सबैको साझा बनाउने र एनआरएनको 2 वर्षको गोल के हो, नेतृत्वसँग मिलेर त्यो गोललाई एक्जिक्युट गर्ने काम म गर्नेछु।
काम गर्नु पनि गाह्रो
र तपाईँको ठुलो सपना होइन, केही पनि होइन।
ठुलो सपना होइन,
एनआरएन अझै पनि बामे सरेको पनि छैन, बल्ल अलि एनआरएन हो कि भनेर उम्रिन अलिकति।
हामी त ठुलो एनसिसी हौ नि,
हो नि, ठुलो एनसिसी हौ, तर एनसिसी भन्ने दुर्भाग्य हाम्रो। हामी त्यसमा लास्ट इयरको चुनावमा हेर्नुभयो, तिन तिनजना एउटा उपाध्यक्ष उठ्नुभयो, कोही पनि केही पनि हुनुभयो, आइसिसीमा आउनु सक्नु भएन, होइन। त्यसले गर्दाखेरि म अनि त्यसपछि अर्को कुरा के छ, म उम्मेदवार अब यहाँ तपाईँहरू समक्ष म उम्मेदवार भनेर मैले डिक्लेयर गरिसकेको अवस्थामा यदि एउटा भोट, एउटा इमेल, एउटा फोन र एउटा आइपी एड्रेसभन्दा बाहिर भयो र त्यो निर्वाचन आयोगले त्यसको ग्यारेन्टी दिन सकेन भने म चुनाव लड्दा पनि लड्दिनँ। म चुनावको लागि गलत प्रक्रियाको लागि कुन ठाउँमा पुग्नुपर्छ म फेरि तपाईँले मलाई म पुग्न तयार छु। यसलाई गलत नसोचिदिनु होला, फेरि यसले अर्को लफडा गर्ने भने नसोचिदिनु होला। तर म सिस्टम बसाल्ने कुरामा अगाडि तयार छु। सिस्टम बसाल्नु आदरणीय प्रवासी नेपालीहरू, सिस्टम बसालेपछि हामीहरूको नै जित हुन्छ, हामीहरूको नै प्रगति हुन्छ। हामी यहाँ आएको लड्नको लागि होइन, सामाजिक, राजनीतिक र शैक्षिक उन्नतिको लागि हामी आएको हौँ। त्यसकारण तपाईँहरूको एउटा मतले मलाई अवश्य काम गर्न दिनुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु।
धेरै धेरै धन्यवाद विश्व शाहजी। कार्यक्रम एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेसको यो पहिलो श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ विश्व शाहसँग। उहाँको एउटा भनाइलाई मैले चोरेँ कि एनआरएनए एनसिसी युएसए पक्कै पनि राजनीतिक संस्था होइन। यहाँ राजनीतिक भागभन्डा, आस्था र विश्वासका कुराहरू कदाचि स्वीकार्य हुने छैन। हामी सामाजिक संस्थामा जान्छौँ भने, सामाजिक संस्थाप्रति हाम्रो आकृष्ट छ भने, हामी आकृष्ट हुन्छौँ भने पक्कै पनि हामीले राजनीतिलाई त्यो कम्तीमा पनि त्यो कार्यकाल बाहिर छोडेर जाँदाखेरि अति उपयुक्त हुन्छ भन्ने उहाँले आफ्नो धारणा राख्नुभयो। र आगामी दिनमा उहाँको जुन उम्मेदवारी आज उहाँले यही कार्यक्रम एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेसमा व्यक्त गर्नुभयो कि मेरो उम्मेदवारी बोर्ड अफ डाइरेक्टरमा हुन्छ भन्नुभयो। उहाँको यो उम्मेदवारीलाई पनि हामी हार्दिक स्वागत गर्दै आगामी दिनमा उहाँले अघि सार्नुभएका एजेन्डाहरू, उहाँका अग्रगामी कदमहरू र उहाँले नेपाली कम्युनिटीमा जुन हिसाबले योगदान दिनुहुन्छ ती विषयहरूलाई हामीले कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। आजको यो श्रृङ्खलामा पक्कै पनि मैले भन्नुपर्ने हुन्छ, यी विभिन्न कम्पनीहरू, विभिन्न सङ्घ संस्थाले हामीलाई सपोर्ट गरेका छन्। ती सम्पूर्ण सङ्घ संस्थालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँ यो कार्यक्रम सनसनी खबर, the power news र नेपालीका लागि भन्ने च्यानलबाट पनि एकसाथ हेर्न सक्नुहुनेछ र एनआरएन अमेरिका सहयोगी साझा सञ्जालको यो बृहत जालोबाट प्रसारण भइरहेको यो कार्यक्रम तपाईँले जुनसुकै बेला र जहाँबाट पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमप्रति केही गुनासो, सल्लाह, सुझाव अनि प्रतिक्रिया भए हामीलाई तपाईँले इमेल पनि लेख्न सक्नुहुन्छ या भनौँ प्रतिक्रिया इनबक्समा पनि गर्न सक्नुहुनेछ। यति भन्दै आजको यो श्रृङ्खलाबाट आजका स्रोत व्यक्ति विश्व शाहसँगै म अकुर लुइटेल यो पहिलो एपिसोडबाट बिदा माग्छौँ। अर्को एपिसोडमा हामी अर्का एकजना व्यक्तित्वसँग उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।
नमस्ते।